ल, सो लास्ट क्लासमा हामीले आफ्नो एक्सपेन्डिचर भेराइन्सेसहरू मध्ये सबैभन्दा लास्ट भेराइन्सेस फिक्स्ड ओभरहेड भेराइन्सेसको कुराकानीहरू स्टार्ट गरेका थियौँ। फिक्स्ड ओभरहेड भेराइन्सेसमा के थियो भन्दाखेरि खासमा दुईवटा भेराइन्स थियो, फिक्स्ड ओभरहेड एक्सपेन्डिचर भेराइन्स र फिक्स्ड ओभरहेड भोल्युम भेराइन्स। अब एक्सपेन्डिचर भेराइन्स भनेको चाहिँ हामीले सोचेको भन्दा कति धेरै वा कति थोरै खर्च गर्यौँ। एक्सपेन्डिचर नाम अनुसार नै यसको मिनिङ क्लियर छ। फिक्स्ड ओभरहेडमा एक्सपेन्डिचर गर्दाखेरि कतिको डिफरेन्स आयो, धेरै एक्सपेन्डिचर गर्नुभयो भने एडभर्स आउला, थोरै एक्सपेन्डिचर गर्नुभयो भने फेभरेबल आउला। यो भयो एक्सपेन्डिचर। अनि भोल्युम भेरिएन्स भनेको चाहिँ ओभरहेड एब्जर्ब धेरै आयो कि ओभरहेड एब्जर्ब थोरै आयो, त्यो एब्जर्प्सन अफ ओभरहेडसँग रिलेटेड भेरिएन्सलाई हामीले के भनेर पढ्यौँ त? Fixed overhead volume variance. अब भोल्युम भेराइन्स भनेको चाहिँ हामीले प्रोडक्सन धेरै गर्यौँ कि थोरै गर्यौँ। सो युनिटको बेसिसमा प्रोडक्सन हुँदैछ भने भोल्युम भेराइन्स मात्र आउने भयो। तर यदि यही फिक्स्ड ओभरहेडलाई हामीले आवरको बेसिसमा एब्जर्ब गरेका रहेछौँ भने चाहिँ अझै पनि भोल्युम भेरिएन्सलाई फर्दर डिभाइड गर्न मिल्थ्यो क्यापासिटी भेराइन्स र एफिसियन्सी भेराइन्सबाट। सो अल्टिमेटली हाम्रो पार्ट के बन्यो भन्दाखेरि यदि आवरको बेसिसमा एब्जर्ब गरिन्छ भने क्यापासिटी एफिसियन्सी दुइटै देखिने भयो, युनिटको बेसिसमा एब्जर्ब गरिन्छ भने भोल्युम भेरिएन्स मात्र देखिने भयो। सो हाम्रो लागि केस वान र केस टू भनेको आवर्सको बेसिसमा एब्जर्ब गर्यो भने केस वान, त्यो भनेको एक्सपेन्डिचर, एफिसियन्सी, क्यापासिटी तिनवटा भेरिएन्स देखिने खालको। फर्मेटको कुरा गर्नुहुन्छ नि, स्ट्यान्डर्ड सुरुमा, एक्चुअल लास्टमा, बिचमा मिक्सर अनि एउटा एड अन भएको पार्ट थियो एसआर इन्टु बिएच बी। यसैलाई हामीले सम्झिने एउटा निमोनिक्स पनि बनाएको थियौँ, साबा। फर्स्टमा स्ट्यान्डर्ड our multiply गर्ने, त्यसपछि एक्चुअल आवर्स, त्यसपछि बजेट आवर्स, त्यसपछि फेरि एक्चुअल आवर्स। रेटको केसमा लास्टमा एक्चुअल रेट, बाँकी सबै स्ट्यान्डर्ड रेट। अनि इसा क्याप पिएसबीबाट हामीले एस र ए को डिफ्रेन्स एफिसियन्सी, ए र बीको डिफ्रेन्स क्यापासिटी, एस र बीको डिफ्रेन्स भोल्युम भेरिएन्स भनेर नि पढिहाल्यौँ। त्यसपछि अर्को केस टू हामीले पढिरहेको थियौँ, यदि युनिटको बेसिसमा एब्जर्ब गर्छ भने चाहिँ एफिसियन्सी क्यापासिटी केही देखिँदैन, देखिने भेरिएन्स भनेको जस्ट एक्सपेन्डिचर अनि त्यसपछि अर्को एउटा भोल्युम भेराइन्स थियो। मिनिङ फर्मेटको केसमा एसआर इन्टु एएच चाहिँ एउटा एलिमिनेट हुन्थ्यो, जम्मा तिनवटा कलमको फर्मेट बन्थ्यो हाम्रो। तिनवटा कलममा एउटा भोल्युम भेरिएन्स देखिन्थ्यो, एउटा एक्सपेन्डिचर भेराइन्स। अनि लास्टमा हामीले क्लास एन्ड गर्ने बेला के पढ्यौँ त, एब्जर्प्सन कस्टिङमा ओभरहेड एब्जर्ब गर्ने रिजनले एफिसियन्सी, क्यापासिटी, एक्सपेन्डिचर सबै देखिन्छ, तर मार्जिनल कस्टिङमा चाहिँ फिक्स्ड ओभरहेड एब्जर्ब नभएको रिजनले भोल्युम भेरिएन्स नै देखिने भएन। सो भोल्युम भेरिएन्स नदेखिराख्दाखेरि चाहिँ कुन भेरिएन्स मात्र देखिने भयो त, एक्सपेन्डिचर भेरिएन्स मात्र देखिने भयो। सो यी सबै कुराहरू हिजोको क्लासेसमा हामीले डिल गरि नै सकेका थियौँ। सो अब आजको क्लासमा चाहिँ के गरौँ भन्दाखेरि यसलाई अब बुकबाट कनेक्ट गरौँ। सो फिक्स्ड ओभरहेड भेराइन्सेस भनेर यहाँ हामीसँग टपिक नै छ। योभन्दा माथि हामीले भेरिएबल ओभरहेडको सबै गरिसकेका छौँ। ग्राफलाई, डायग्रामलाई लास्टतिर, च्याप्टरको एन्डतिर गरौँला भनेर यसलाई अहिले स्किप गरिरहेको छौँ। So fixed overhead variances show the effect on profit. Ultimately जति पनि भेराइन्सेस छ नि, सबै भेराइन्सको काम भनेको त्यही इफेक्ट अन प्रोफिट कति हो त, इम्प्याक्ट अन प्रोफिट कति हो भनेर मेजर गर्ने काम हो। इम्प्याक्ट अन प्रोफिट, यदि त्यो भेरिएन्सले, त्यो डिफरेन्सले प्रोफिट बढ्छ भने फेभरेबल भेराइन्स, त्यो डिफरेन्सले भेरिएन्सले प्रोफिट घट्छ भने एडभर्स भेराइन्स। सो त्यसरी नै fixed overhead variances show the effect on profit of differences between actual and expected fixed overhead. So actual fixed overhead र एक्सपेक्टेड फिक्स्ड ओभरहेडको बिचको डिफरेन्सले गर्दाखेरि जुन प्रोफिटमा इम्प्याक्ट पर्छ त्यसैलाई मेजर गर्ने भेरिएन्सको नाम के भयो त, fixed overhead variances. By definition, actual and expected fixed overheads should not change when there is a change in the level of activity. Consequently, many of the variances calculated are based upon budgets. Budgets पनि कुन budgets? Original budget. So हाम्रो एक्टिभिटी लेभल चेन्ज भयो भन्दैमा फिक्स्ड कस्ट पनि चेन्ज हुनुपर्छ भन्ने केही पनि निड नै छैन, किनकि 10,000को लागि फिक्स्ड कस्ट 1 लाख थियो भने 12,000को लागि पनि फिक्स्ड कस्ट 1 लाख नै हुनु पर्यो, 15,000को लागि पनि फिक्स्ड कस्ट 1 लाख नै हुनु पर्यो। सो त्यही भएर पनि कतिपय भेरिएन्सेसहरू चाहिँ हाम्रो ओरिजिनल बजेटको बेसिसमा पनि निकालिन्छ, त्यही एउटा रिजनको कारणले। However, the effect on profit depends upon whether a marginal or absorption costing system is being used. So प्रोफिटमा पर्ने इफेक्ट हाम्रो मार्जिनल कस्टिङ अनुसार छुट्टै देखिने रहेछ, एब्जर्प्सन अनुसार छुट्टै देखिने रहेछ। मिनिङ एब्जर्प्सन कस्टिङमा चाहिँ ओभरहेड एब्जर्ब धेरै थोरै भयो भने त्यसले पनि प्रोफिटलाई इम्प्याक्ट पार्छ र मार्जिनलमा एब्जर्प्सन अफ ओभरहेड्स धेरै भए पनि थोरै भए पनि मार्जिनललाई चाहिँ केही पनि इम्प्याक्ट पार्दैन। सो त्यही भएर पहिला हामीलाई के राखिदिएको छ? Fixed overhead variances in a marginal costing system. So जुन अघि हामीले लास्टमा लेखेका थियौँ नि, मार्जिनल कस्टिङ सिस्टममा फिक्स्ड ओभरहेडमा भोल्युम भेरिएन्स देखिँदैन, देखिने भनेको एक्सपेन्डिचर भेराइन्सेस मात्र हो। त्यही कुरालाई रिलेटेड यहाँ राखेको छ। हेर्नु त, marginal costing does not relate fixed overheads to units, meaning एउटा युनिटमा फिक्स्ड ओभरहेडलाई एब्जर्ब गर्दैन। There is no under or over absorption and the fixed overhead incurred is the amount shown in the statement of profit or loss as a period cost. So एउटा युनिटमा रिलेट नगरेको कारणले प्रोडक्सन धेरै वा थोरै भयो भने ओभर अब्जर्प्सन, अन्डर अब्जर्प्सन भनेर केही पनि देखिँदैन। जस्ट एसओपिएलमा एज अ पिरियड कस्ट भनेर फिक्स्ड ओभरहेड देखिन्थ्यो। त्यही एउटा रिजनले since expected to change when there is a change in the level of activity, there is only one fixed overhead variance in a marginal costing system, and that fixed overhead variance is known as fixed overhead expenditure variance. यो पनि हिजो हामीले पढेको। अब मैले तपाईँलाई बुकको फर्मुलाबाट किन नलगेको भन्दाखेरि अहिलेसम्म हामीले मटेरियल, लेबर, भेरिएबल ओभरहेडलाई एक तरिकाले पढेको छौँ। एक तरिकाले के पढेको छौँ? यदि तपाईँको एन्सर प्लस आयो भने यो फेभरेबल भेरिएन्स हो कि एडभर्स भेरिएन्स हो? फेभरेबल हो। अनि माइनस आयो भने के पढ्नु भएको छ त? एडभर्स। अब बुकले आएर के भन्छ भन्दाखेरि यसकोमा हेर्नु न, actual expenditure less budget expenditure गऱ्यो भने के आउँछ? फिक्स्ड ओभरहेड एक्सपेन्डिचर भेराइन्स आउँछ। यहाँसम्म ठिक छ। अब यो एउटा पार्ट हेर्नु त, if actual expenditure is greater than budgeted expenditure, there is an adverse variance. अब बुकले के भन्यो? Actual expenditure greater than budget expenditure, meaning यसलाई मैले 1 लाख राखेँ अनि यसलाई ग्रेटर बनाउनलाई बजेटेड एक्सपेन्डिचर के कति राख्नु पर्यो? थोरै 80,000। हाम्रो एन्सर के आउँछ? प्लस 20,000 आउने हो कि होइन? बुकले गरेको तरिकाले, बुकले भनेको तरिकाले हामीले माइनस गऱ्यौँ, प्लस 20,000 निकाल्यौँ। So if actual expenditure is greater than budget expenditure, there is an adverse variance. यति बेला यो प्लस भेराइन्सलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्ने रहेछ? एडभर्स। सो बुकले आएर भन्छ फिक्स्ड ओभर हेडमा चाहिँ प्लस आयो भने एडभर्स हो, माइनस आयो भने फेभरेबल हो भन्छ। सो त्यो कन्फ्युजन मात्र क्रिएट हुन्छ, कति बेला प्लस आयो भने फेभरेबल, कति बेला प्लस आयो भने एडभर्स भने हो। त्यो कन्फ्युजन नहुनको लागि हामीले बुकको तरिकाले गएको छैन, हामीले आफ्नै तरिकाले एक्सपेन्डिचर भेराइन्स भनेको कसरी निकालेको थियौँ त? ठ्याक्कै एक्सपेन्डिचर भेराइन्स भन्ने बित्तिकै फर्मेटको कुन दुईटा पार्ट घटाउनु पर्छ भनेर त्यो भिजुअलाइज हुन सक्नुपर्छ है तपाईँहरूको माइन्डमा। सो एक्सपेन्डिचर भेरिएन्स भन्यो भने ठ्याक्कै फर्मेटको कुन दुईटा पार्ट कुन कुनलाई माइनस गर्ने होला? सुरुमा एफिसियन्सी, क्यापासिटी, एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको लास्टको दुईटा कलम, लास्टको दुईटा कलम के के थियो होला? यतापट्टि लास्टमा त एआर इन्टु एएच होला, त्योभन्दा एक स्टेप अगाडिको कलम के होला त? एसआर इन्टु बिएचबी। भन्नुको मिनिङ ठ्याक्क अब यो बिस्तारै प्र्याक्टिस गर्दै जानुहुन्छ नि, त्यो फर्मेट हेर्ने बित्तिकै माइन्डमा भिजुअलाइज हुन्छ अनि कुन दुईटा कुरा चाहिन्छ भनेर एकैछिनमा निकाल्न सक्नुहुन्छ कि। जस्तै एक्सपेन्डिचर भेरिएन्स भनेको सिधै तपाईँले अब एसआर इन्टु बिएचबी र एआर इन्टु एएच गर्नुहुन्छ। मिनिङ एसआर इन्टु बिएचबीलाई हामीले के पनि पढ्यौँ? Budgeted fixed overhead. AR into एचलाई हामीले के पनि पढ्यौँ? Actual fixed overhead. अब हामीले यो दुइटालाई माइनस गऱ्यौँ भने अनि भेरिएन्स आउँछ भन्यौँ नि। जस्तै एक्चुअल एक्सपेन्डिचर 1 लाख छ, बजेटेड एक्सपेन्डिचर 80,000 छ, यो केसमा के आउँछ? माइनस 20,000 आउँछ। माइनस 20,000 भनेको एडभर्स हो कि होइन? हो। सो बुकले त्यही भनेको छ, एक्चुअल एक्सपेन्डिचर धेरै रहेछ भने के हुन्छ? एडभर्स। तर बुकले भनेको हिसाबले चाहिँ प्लस आयो भने एडभर्स हुन्छ, हामीले त पढ्ने हिसाबले त माइनस आयो भने एडभर्स, प्लस आयो भने फेभरेबल। सो त्यही भएर चाहिँ एउटै फर्मेट सबै कुरालाई फलो होस् भनेर चाहिँ बुकको पार्टले मैले तपाईँलाई गराएन न्युमेरिकल, नभए फेरि फिक्स्डको लागि छुट्टै हुन्छ, सेल्सको लागि छुट्टै हुन्छ, अनि यता लङ क्वेसनको लागि छुट्टै हुन्छ है। भनेपछि तिन चारवटा कुराहरू तपाईँले माइन्डमा याद गर्नु पर्यो। त्यो चाहिँ याद गरिराख्दाखेरि कतिपय केसेसमा कन्फ्युजन हुन्छ, लङ क्वेसनमा गाह्रो पर्न पनि सक्छ। सो यो हामीले फलो गरेनौँ त्यही एउटा रिजनले। Fixed overhead variances in absorption costing system. अब हामीलाई के थाहा छ, एब्जर्प्सन कस्टिङ सिस्टममा हामीले फिक्स्ड ओभरहेडलाई एब्जर्ब गर्छौँ, सो भोल्युम भेरिएन्स पनि आउँछ र side by side expenditure variance पनि आउँछ। यदि भोल्युम भेरिएन्स तपाईँले ओभरहेडलाई आवरको बेसिसमा एब्जर्ब गर्नुभएको छ भने भोल्युम भेरिएन्सलाई एफिसियन्सी र क्यापासिटीमा पनि ब्रेकडाउन त गर्न सक्यौँ नि त। Cost units by using absorption rates. Absorption rate भनेको machine hours, labor hours or units. This means that the calculation for fixed overhead variances in an absorption costing system Can relate to both a change in expenditure, expenditure variance, and a change in production levels or volume, volume variance. So त्यही भएर fixed overheads in an absorption costing system के के रहेछ त? एक्सपेन्डिचर र भोल्युम, जुन हिजो हामीले क्लासमा हेरि नै हाल्यौँ। त्यसपछि fixed overhead total variance. Fixed overhead total variance भनेको हिजो हामीले first column SR into SHA, AR into AH, यो दुइटालाई पनि माइनस गर्ने हो भने फिक्स्ड ओभरहेडको टोटल भेराइन्स आउँछ कि आउँदैन? त्यो पनि हामीले पढेको थियौँ हिजो। So in an absorption costing system, the fixed overhead total variance measures the effect on profit of there being a incurred. यो AR into H भनेको के हो त? Actual cost incurred and the amount absorbed based on budgeted cost and activity. So यो SR into SHA भनेको मानव यदि युनिटको बेसिसमा एब्जर्ब गर्नु भएको छ भने यो SR भनेको के हुन्थ्यो? डलर समथिङ पर युनिट हो। अनि मल्टिप्लाइड बाई के गर्नुहुन्थ्यो? एक्चुअल युनिट हो। यही हो नि त हामीले गर्ने त। अब तपाईँले ओभरहेड एब्जर्ब कसरी निकाल्नुहुन्थ्यो? एब्जर्ब ओभरहेड कसरी निकाल्नुहुन्थ्यो याद गर्नु त? OAR multiplied by actual level of activity, actual level of. अनि यसमा पनि त डलर पर युनिट भनेको पनि त OAR हो कि होइन? डलर पर युनिट भनेको पनि त OAR बाट जे एन्सर आउँथ्यो त्यही नै हो, फिक्स्ड OAR हो यो। So OAR per unit multiplied by actual level of activity. So यसलाई पनि हामीले एब्जर्ब ओभरहेड भन्न मिल्यो कि मिलेन? है बिस्तारै अर्को एउटा सेक्सन पनि आउँछ हाम्रो ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन, त्यसको त्यति बेला फेरि पनि हामीले भन्छौँ। सो बुकले भन्न खोजेको चाहिँ के हो, टोटल भेरिएन्स भनेको एब्जर्प्सन कस्टिङ सिस्टममा एक्चुअल कस्ट इन्कर्ड जति छ त्यो र अर्को एउटा एब्जर्ब्ड ओभरहेड, एब्जर्ब्ड ओभरहेड भनेको हाम्रो first column SR into SHA, यो दुइटाको डिफ्रेन्स गऱ्यो भने पनि के आउँछ त? टोटल भेराइन्स आउँछ। सो हिजो मैले तपाईँलाई भने फर्स्ट कलम र लास्ट कलमलाई माइनस गऱ्यो भने टोटल भेराइन्स आउँछ। त्यही कुरा बुकले सेन्टेन्स बनाएर देखाइदिएको मात्र हो। सो दुईटा कुराको डिफ्रेन्स भनेको first column absorbed overhead, last column actual cost incurred. So उसले पनि त्यही भनेको छ, effect on profit of there being a difference between the actual cost incurred last column and the amount absorbed based on budgeted cost and activity. Budgeted cost भनेको OAR. So यसको बेसिसमा जुन ओभरहेड हामीले एब्जर्ब गरेको हुन्छ। This means that the fixed overhead total variance is equivalent to the under or over absorption of overhead in a period. So यो लाइन अहिले मार्क गरेर राख्नु, अहिले याद गरेर राख्नु। मैले तपाईँलाई ठ्याक्कै यसको लागि एउटा इलिस्ट्रेसन छ है। सो अहिले बुझाउनु भन्दा पनि बेटर एउटा इलिस्ट्रेसन, यही एउटा लाइन बुझाउनको लागि तपाईँसँग एउटा इलिस्ट्रेसन छ। त्यो इलिस्ट्रेसन गरिसकेपछि फेरि मैले तपाईँलाई यही लाइनमा यही प्याराग्राफमा लिएर आउँछु, त्यति बेला बुझाउँला है त यो। अनि under absorption costing the total variance can be further subdivided into an expenditure and volume variance. So त्यो टोटल भेराइन्स हामीले फर्दर डिभाइड गर्दैछौँ एक्सपेन्डिचरमा र भोल्युममा। सो एक्सपेन्डिचर भेराइन्स यसकोमा पनि हेर्नु त के भन्छ भन्दाखेरि एक्चुअल एक्सपेन्डिचर, यो त एक्सपेन्डिचर भेरिएन्स अघि जे माथि हेऱ्यौँ त्यही भइहाल्यो। भोल्युम भेरिएन्स हेरौँ, यसले भनेको छ कि नै त भनेको छैन, ठिक छ। सो यसको फर्मेटको केसमा हामीले फर्मेट हेरि नै सकेको छौँ, त्यही फर्मेट फलो गरौँ न। मिनिङमा चाहिँ के भन्दैछ, मिनिङको कुरा थ्योरी कुरा त बुझ्न मिल्यो। The fixed overhead expenditure variance shows the effect on profit of the actual fixed overhead expenditure differing from the budgeted value. So budgeted expenditure भन्दा actual expenditure फरक परेको कारणले, सो मैले सोचेको थिएँ 1 लाख खर्च गर्छु, भइदियो 1,20,000, यो दुईटाको डिफरेन्सको कारणले प्रोफिटमा जतिको इम्प्याक्ट पर्छ त्यो इम्प्याक्ट मेजर गर्ने भेरिएन्स के हुने भयो त? Fixed overhead expenditure variance. Meaning 1 लाखको खर्च हुनुपर्ने एज पर बजेट भइदियो एक्चुअलमा कति खर्च? 1,20,000। दुईटामा डिफरेन्स आएको छ कि छैन? अब यो डिफरेन्सले प्रोफिटलाई कतिको इम्प्याक्ट पार्छ त? 20,000ले प्रफिट बढाउँछ कि 20,000ले प्रफिट घटाउँछ? घटाउने भयो, किनकि एक्चुअलमा एक्सपेन्डिचर धेरै छ नि त। सो 20,000ले प्रफिट घटिरहेको छ, हो यो 20,000ले प्रफिट घटाउँछ भन्ने इम्प्याक्टको नाम चाहिँ के हुने भयो त? फिक्स्ड ओभरहेड एक्सपेन्डिचर भेराइन्स हुने भयो। अब बुकले त्यही कुरा प्लस आयो भने एडभर्स लेख्नु भन्छ अनि माइनस आयो भने चाहिँ फेभरेबल लेख्नु भन्छ। त्यो कुरा चाहिँ हामीले फलो गरेनौँ। अनि भोल्युम भेरिएन्स भनेको हिजो पनि overhead volume variance is the difference between the budgeted overhead expenditure and the amount of overhead that was absorbed by actual production.
मिनिङ भोल्युम भेरिएन्स भनेको हाम्रो फर्मेट अनुसार हेर्नु पर्यो, SR into SHA, SR into AH, SR into BHB, उता एआर इन्टु एच। यो फर्स्ट र थर्ड कलमलाई माइनस गर्ने हो भने पनि हाम्रो भोल्युम भेरिएन्स आउँछ भनेर हामीले पढेको थियौँ नि त। सो यो एसआर इन्टु बिएचबी भनेको के हो? बजेटेड फिक्स्ड ओभरहेड हो। अनि एसआर इन्टु एसएचए अघि भर्खर पनि हामीले के हेऱ्यौँ, यसलाई के पनि भनिँदो रहेछ त? Absorbed overhead. So हेर्नु त, difference between the budgeted overhead expenditure, यो बजेटेड ओभरहेड एक्सपेन्डिचर र अर्को कसको डिफरेन्स छ त? And the amount of overhead that was absorbed by the actual production. So यो एक्चुअल प्रोडक्सनले कति ओभरहेड एब्जर्ब, भोल्युम भेरिएन्स भन्ने भयो। सो तपाईँले फर्मेटको कुराहरू बुझिसक्नु भयो भने के के को डिफरेन्स हो त्यो लास्टमा मैले तपाईँलाई भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ है। सो फर्मेट बुझ्नु भनेको त्यही भएर 60 to 70% theory आफै बुझ्नुको मिनिङ त्यो पनि हो। मैले तपाईँलाई आइडेन्टिफाई गराउन भनिदिन्छु, त्यो फर्मेटको कुरा सबै माइन्डमा बसिसकेपछि के के को डिफरेन्सले कुन कुन भेरिएन्स आउँछ त्यो एकैछिनमा थाहा हुन्छ हामीलाई। सो त्यही भएर यो कुराहरू अगाडिको मटेरियल लेबर भेरिएबल ओभरहेड हामी पछि हेरौँला भनेर छोडिदिन्थेँ नि मैले, त्यो तपाईँले at the end of the time थाहा भइ नै हाल्छ। जस्तै यही कुरा पनि हामीले पछि पढ्ने बित्तिकै थाहा हुन्थ्यो, फर्स्ट कलम र थर्ड कलम भनेको यो बजेटेड ओभरहेड, यो एब्जर्ब्ड ओभरहेड, यो दुइटाको डिफरेन्सलाई के भन्ने रहेछ त? भोल्युम भेरिएन्स भन्ने रहेछ। The calculation for this differs depending on whether the fixed overhead absorption rate at the start of the period was based on units or hours. So units को बेसिसमा एब्जर्ब गरेको हो कि आवर्सको बेसिसमा गरेको हो भन्ने कुराले ओआर को क्यालकुलेसन डिफरेन्ट, ओआर को क्यालकुलेसन डिफरेन्ट लिएर आउँछ, त्यो पनि हामीलाई थाहा छ। सो यो फर्मेटको कुरा दिएको छ, फर्मेट हामीलाई परेन। अब इलुस्ट्रेसन हेरौँ, किन पढ्नुपर्ने कुरा त हामीले पढिसक्यौँ भने त न्युमेरिकल त निकाल्न सक्नु पऱ्यो नि त। सो यो ए नम्बरमा हामीलाई के सोध्दैछ? क्यालकुलेट the following, त्यसमा fixed overhead absorption rate per unit. So fixed overhead absorption rate per unit भन्दैछ भने यो हाम्रो लागि केस वान होला कि केस टू होला त? फिक्स्ड ओभरहेडको यो केस वान होला कि केस टू होला? केस टू होला पक्कै पनि, किनकि केस वान भनेको त आवर्सको बेसिसमा एब्जर्ब गर्ने हो, केस टू भनेको युनिटको बेसिसमा एब्जर्ब गर्ने हो। अब केस टूको फर्मेटै भिजुअलाइज गर्नु पर्यो। केस वानमा चारवटा कलम थियो भने त केस टूमा हामीले एउटा कलमलाई हटाइदिन्थ्यौँ नि त। सो फर्मेट ठ्याक्कै माइन्डमा भिजुअलाइज गरेर के बनाउनु पर्यो? SR into SHA, SR into BHB, AR into AH हो। ठ्याक्कै यो तिनवटा कलम रहेछ भने चाहिँ माइन्डमा भिजुअलाइज भयो भने कपीमा केर्ने, डेटा खोज्ने, फाइन्ड आउट गर्ने। सो अब हामीलाई overhead absorption rate per unit सोधेको छ, एक्सपेन्डिचर, भोल्युम, टोटल भेराइन्स सोधेको रहेछ। सो पहिला फर्मेट गर्नु पर्यो। SP SR into sorry BHB र लास्टमा एआर इन्टु एएच। अब एसआर नै हामीलाई सोधिरहेको छ, फर्स्टकै रिक्वायरमेन्टमा एसआर छ भने चाहिँ एसआर त पक्कै दिएको छैन होला नि त, एसआर निकाल्नु पर्यो। अनि हामीले इन्डेक्समा के पढेको थियौँ? यो एसआरको मिनिङ के पढ्नुभयो तपाईँहरूले? Fixed overhead absorption rate per unit हो। सो ओएआर को फर्मुला युज गर्नु पर्यो। ओएआर को फर्मुला के थियो त? Budgeted fixed overhead divided by basis of absorption. यो केसमा बेसिस अफ एब्जर्प्सन के हुने भयो त? Units produced. So अब डेटा खोज्नु पर्यो हामीलाई। अब चाहिँ डेटा क्वेसन पढ्नु पर्यो भनौँ न एक हिसाबले। The following information is available for a company for period budget output डलरमा भन्छ, यो बजेटेड फिक्स्ड ओभरहेड हो। आउटपुट भनेको खासमा यो फिक्स्ड ओभरहेड दिन खोजेको, आउटपुट मिस्टेक भएको छ, डलरमा छ नि त फेरि। अनि युनिट चाहिँ कति हो त? 6560 भने चाहिँ हामीले ओआर त निकाल्न सकिहाल्यौँ। 22,960, 22,960 डिभाइडेड बाई 6560, 6560। सो ओआर कति आउने भयो? Dollar something per unit, 6.5, 3.5 per unit. भन्नुको मिनिङ हामीले ओएआर चाहिँ निकाल्यौँ, फर्स्टको रिक्वायरमेन्ट डन। सो एसआरको ठाउँमा कति राख्नु पर्यो अब? 3.5 per unit. यो एसआरको ठाउँमा पनि कति नै राख्नु पर्यो? 3.5 per unit.
अब हामीलाई के थाहा छ भन्दाखेरि यदि पर युनिटमा हो भने हामीले आवरसँग मल्टिप्लाई नगरेर केसँग मल्टिप्लाई गर्नुपर्छ? एक्चुअल युनिट। अनि यसमा केसँग मल्टिप्लाई गर्नुपर्छ? बजेटेड युनिट, होइन? सो एक्चुअलमा हाम्रो फिक्स प्रोडक्सन ओभरहेड दिएकै रहेछ अनि एक्चुअल युनिट पनि दिएको छ 6460। सो एक्चुअलमा कति युनिट्स बनेको रहेछ? 6460। अनि बजेटमा कति युनिट्स बनेको थियो? 6560। सो यो पनि निकाल, म तपाईँलाई ठ्याक्कै यसमा एउटा कुरा भनिदिन्छु। 22,600, यो त 22,960 आउनु पर्ने हो, हेर्नु त त्यति आयो। अनि एआर इन्टु एएच हामीलाई अलरेडी एक्चुअल फिक्स्ड ओभरहेड दिएकै थियो 24,200। अब मैले यहाँ बुझाउन खोजेको कुरा अर्को एउटा चाहिँ के थियो भन्दाखेरि यो एसआर इन्टु बिएचबी भनेर हामीले के पढेको थियौँ? बजेटेड फिक्स्ड ओभरहेड भनेर पढेको हो कि होइन? यसको अमाउन्ट कति आएको छ? 22,900। अनि हाम्रो बजेटेड फिक्स्ड ओभरहेडको नि अमाउन्ट कति थियो त? 22,960। यही एउटै थियो नि त। अब किन थियो भन्दाखेरि यो एसआर भनेको 3.5 पर युनिट हो, मल्टिप्लाइड बाई बजेटेड युनिट भनेको यही हो। सो यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने त अल्टिमेटली यही 22,960 आउनु पर्ने होइन त। त्यही भएर यो चाहिँ मैले सुरुमा बुझाउनको लागि चाहिँ तपाईँलाई अहिले दुइटैलाई मल्टिप्लाई गरेर ब्रेकडाउन गरेर देखाइदिएँ। अब चाहिँ हामीलाई यदि बजेटेड फिक्स्ड ओभर हेडको टोटल दिइरहेको छ भने यसलाई पनि मल्टिप्लाई गरेर देखाइराख्नु परेन क्या, डाइरेक्टली तपाईँले यसको टोटल फिगर कति लेख्न मिल्छ? 22,960 लेख्न मिल्छ। अब यो दुइटालाई माइनस गर्नुभयो भने एउटा भेरिएन्स आउँथ्यो, यो दुइटालाई माइनस गर्नुभयो भने एउटा भेरिएन्स आउँथ्यो। सो फर्स्टको कुन भेरिएन्स आउँथ्यो होला त? भोल्युम भेरिएन्स आउँथ्यो। सो भोल्युम भेरिएन्स आउँथ्यो किन भन्दाखेरि एसएच र बिएच भनेर देखिहाल्यौँ हामीले। सो भोल्युम भेरिएन्स कति हो त यो? 350, 350 एडभर्स। त्यसपछि अर्को एउटा भन्नेको एक्सपेन्डिचर भेरिएन्स हुन्थ्यो। सो होइन नि, एडभर्स। अनि टोटल पनि सोध्दै थियो होइन हामीलाई। सो टोटल भनेको सिम्पल दुइटालाई एड अन गरिदिने, 1200 1590 एडभर्स, यति सोधेको थियो हामीलाई। अब रिक्वायरमेन्ट अनुसार हामी फिल इन the blanks चाहिँ गरौँ। हामीले आफ्नो भेरिएन्सको पार्ट चाहिँ डिल गऱ्यौँ। सो भेरिएन्सको पार्ट कसरी डिल गर्यो भन्दाखेरि पहिला केस वान थियो कि केस टू थियो भनेर त्यो हामीले फाइन्ड आउट गऱ्यौँ, फिगर आउट गऱ्यौँ। हामीलाई पर युनिटमा सोधिरहेको थियो भने पक्कै पनि केस टू हो, युनिटको बेसिसमा एब्जर्ब गरेको। सो केस टूको फर्मेट हामीले कपी पेस्ट गऱ्यौँ। फर्मेट कपी पेस्ट गरिसकेपछि एसआर निकाल्यो। त्यसपछि त हामीलाई थाहा छ के केसँग मल्टिप्लाई गर्नुपर्ने छ। एउटामा एक्चुअल युनिट, खासमा कुरा गर्नुहुन्छ भने तपाईँले यो मात्र निकाल्नु पर्ने हो। 3.5 per unit into 6460, budgeted fixed overhead 22,960 क्वेसनले दिएको थियो। एक्चुअल फिक्स्ड ओभरहेड 24,200, यो पनि क्वेसनले दिएको थियो। भनेपछि माइनस गर्नुभयो भोल्युम आयो, माइनस गर्नुभयो एक्सपेन्डिचर आयो, एड गर्नुभयो टोटल भेरिएन्स पनि आयो। अब 22,610 माइनस 24,200 गरी हेर्नु त, 22,610 माइनस 24,200 गरे पनि टोटल आउनु पर्ने हो नि त खासमा हाम्रो। यो टोटल 1590 नै आएको। सो फर्स्टको र लास्टको कलमलाई माइनस गर्ने हो भने पनि हाम्रो टोटल भेरिएन्स चाहिँ आउने रहेछ भन्ने कुरा यहाँबाट पनि हामीले फाइन्ड आउट गऱ्यौँ। अब क्वेसनको रिक्वायरमेन्टले के के मागिरहेको थियो त्यो फिल इन the blank जस्तो हुन्छ तपाईँको एक्जाममा, त्यहाँ गएर डेटा फिल गर्नु पर्यो हामीले। सो डेटा फिल गर्न जाँदाखेरि fixed overhead absorption rate per unit यसकोमा तपाईँले कति राख्नु पर्यो? 3.5। Fixed overhead expenditure variance for marginal costing. So marginal कस्टिङमा expenditure variance कति देखिन्छ? यही 1240 एडभर्स देखिने भयो, 1240 adverse. Fixed overhead expenditure variance for absorption costing यो कति देखिन्छ त? यो पनि त सेम देखिन्छ। एक्सपेन्डिचर भेरिएन्स त मार्जिनलमा भने पनि त्यही हो, एब्जर्प्सनमा भने पनि त्यही हो। Fixed overhead volume variance for marginal costing यो कति देखिन्छ? 350 एडभर्स हो। कति यहाँ मैले 350 एडभर्स लेखिदिनु मिल्छ मिल्दैन? मार्जिनल कस्टिङमा त भोल्युम भेरिएन्स नै अराइज हुँदैन नि। सो मार्जिनल कस्टिङमा भोल्युम भेरिएन्स नै अराइज नहुनुको मिनिङ मार्जिनल कस्टिङमा भोल्युम भेरिएन्सको भ्यालु कति हो? जिरो। सो 350 लेख्न मिल्दैन है। सो यो पनि हामीले हिजो पढेको थियौँ, मार्जिनल कस्टिङमा एक्सपेन्डिचर भेरिएन्स मात्र आउँछ, त्यही हो मार्जिनल कस्टिङको लागि टोटल भेरिएन्स भनेको।
सो मार्जिनल कस्टिङमा भोल्युम भेरिएन्स सोधिरहेको छ, जहिले पनि तपाईँले के लेख्नु पर्यो एन्सर? जिरो। अनि एब्जर्प्सन कस्टिङमा त भोल्युम भेरिएन्स आउँछ। सो एब्जर्प्सन कस्टिङमा भोल्युम भेरिएन्स कति आइरहेको छ त? 350 एडभर्स, 350 एडभर्स। अनि फिक्स्ड ओभरहेडको total variance for marginal costing, marginal कस्टिङमा कति? 1590 एडभर्स लेखिदिनु मिल्छ होला त? मिल्दैन। मार्जिनल कस्टिङमा त भोल्युम भेरिएन्स जिरो छ, एक्सपेन्डिचर कति छ? 1240 एडभर्स। सो हामीले यसमा कति लेख्नु पर्यो? 1240 एडभर्स। अनि एब्जर्प्सन कस्टिङमा चाहिँ भोल्युम पनि छ र एक्सपेन्डिचर पनि छ। सो भोल्युम 350, एक्सपेन्डिचर 1240, दुइटालाई एड अन गर्नुभयो भने कति आउँछ? 1590 एडभर्स हो। फिक्स्ड ओभरहेडमा यो एउटा इलिस्ट्रेसन थियो, एउटा रिक्वायरमेन्ट थियो, जसकोमा हामीले केस टू युनिटको बेसिसमा एब्जर्ब गर्दाखेरि के हुन्छ भनेर पढ्यौँ, अनि एन्सर पनि निकाल्यौँ, अनि फिल इन the ब्ल्याङ्क्समा के के रिक्वायरमेन्ट परेको थियो क्वेसनको त्यो पनि डिल गऱ्यौँ। यो सबै मिलेकै छ। यो केस टूको इलिस्ट्रेसन थियो, यो हामीले बुझिहाल्यौँ। केस वानको इलिस्ट्रेसन हेर्नु त। Fixed overhead capacity and efficiency variance भन्छ। क्यापासिटी र एफिसियन्सी भेरिएन्स आउनको लागि त पक्कै पनि आवरको बेसिसमा एब्जर्ब गर्नु पर्यो नि त। त्यही भएर यसमा हामीलाई के भन्दैछ? In absorption costing systems, if the fixed overhead is absorbed based on hours, then the fixed overhead volume variance can be subdivided into capacity and efficiency variance. So volume variance लाई चाहिँ अब हामीले फेरि पनि डिभाइड गर्न मिल्छ, फर्दर डिभाइड गर्न मिल्छ क्यापासिटी र एफिसियन्सी भेरिएन्सेसको बेसिसमा। Measures whether the workforce worked more or less hours than budgeted for the period. So यो क्यापासिटी भनेको C equals to A by B. So budget गरेको भन्दा एक्चुअलमा धेरै आवर्स काम गर्यो कि थोरै आवर्स काम गर्यो, त्यसको कारणले भोल्युममा परेको इम्प्याक्टलाई मेजर गर्छ क्यापासिटी भेरिएन्सले, जुन हिजोको क्लासमा पनि हामीले हेरिसकेका थियौँ। अब यसकोमा यो फर्मेट हामीलाई चाहिएन। If actual capacity is greater than budgeted capacity, there is a favorable variance as more hours have been worked, therefore a greater capacity has been achieved. यो पनि हामीलाई थाहा छ, जति धेरै आवर्स काम गर्यो एक्चुअलमा त्यति धेरै क्यापासिटी बिल्डअप भएर बस्छ। सो फेभरेबल भेरिएन्स आउने भयो। अनि एफिसियन्सी भेरिएन्सले के मेजर गर्छ भन्दाखेरि the efficiency variance measures whether the workforce took more or less time than standard in producing their output for the period. So efficiency भेरिएन्सले के मेजर गर्छ भन्दाखेरि हाम्रो स्टाफहरूले चाहिँ काम चाँडै सकाइरहेको छ कि ढिला सकाइरहेको छ। चाँडै सकाउनुको मिनिङ थोरै टाइम लगाइरहेको छ, ढिला सकाउनुको मिनिङ धेरै टाइम लगाइरहेको छ। सो त्यही आउटपुट बनाउनको लागि धेरै टाइम लगाइरहेको छ कि थोरै टाइम लगाइरहेको छ। धेरै टाइम लगायो भने लेस एफिसियन्ट एडभर्स भेरिएन्स आउँछ, थोरै टाइम लगायो भने मोर एफिसियन्ट फेभरेबल भेरिएन्स आउँछ। सो यो फर्मेट यो पनि हामीले हेर्न परेन, हामीले अलरेडी फर्मेट बनाइसकेका छौँ। So if the standard hours are greater than the actual hours, there is a favorable variance, meaning एक्चुअलमा चाहिँ के छ त थोरै छ। सो थोरै टाइम लगाउनु भनेको हाइली एफिसियन्ट हो, हाइली एफिसियन्ट हुनु भनेको राम्रो हो, राम्रो कुरा भनेको फेभरेबल भेराइन्स हो। As the workforce have been more efficient and needed less hours to complete the task that was planned. Together, these two sub-variances explain why the level of activity was different from that budgeted. That is, they combine to give the fixed overhead volume variance. यो पनि हामीले हिजो नै हेरिसकेका थियौँ कि फिक्स्ड ओभरहेडमा भोल्युम भेराइन्स किन अराइज हुन्छ भन्दाखेरि तपाईँले आवरको बेसिसमा एब्जर्ब गर्नु भने अझ फर्दर एनालाइज थाहा हुन्छ। क्यापासिटीको कारणले धेरै आवर्स काम गर्यो, धेरै प्रोडक्सन गर्यो, थोरै आवर्स काम गर्यो, थोरै प्रोडक्सन गर्यो, अर एफिसियन्सीको कारणले चाँडै काम सकाइदियो, धेरै प्रोडक्सन गर्यो, अर ढिला काम सकायो, थोरै प्रोडक्सन गर्यो। सो यो दुइटालाई मिलाउने हो भने, दुइटा कुरालाई एनालाइज गर्ने हो भने चाहिँ प्रोडक्सन किन डिफ्रेन्ट भएको रहेछ भनेर त्यो पत्ता लाग्छ क्या हामीलाई। सो अलरेडी तपाईँलाई चाहिने कुराहरूको चाहिँ हामीले हिजो नोट बनाएर राखेको थियौँ भनौँ न एक हिसाबले। तपाईँहरूलाई बनाउन गाह्रो पर्छ भनेर हामीले क्लासमै बनाइदियौँ। सो अब इलिस्ट्रेसन 8 भनेको हामीसँग केस वानको बारेमा छ। इलिस्ट्रेसन मात्र छ त, टिवाई छ कि टिवाईमा चाहिँ थोरै कुरा छ, तपाईँहरूलाई सजिलो बनाउँदैछ जे होस्। सो इलिस्ट्रेसन हेरौँ एकचोटि।
यसकोमा हामीलाई ए नम्बरमा के सोध्दैछ? Fixed overhead absorption rate per hour. Rate per hour भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पर्यो? Case one. Case वानमा कतिवटा कलम थियो त? चारवटा। चारवटा के के थियो? एसआर इन्टु एसएचए, त्यसपछि SR into AH, SR into BHB, AR into AH. साबा होइन त? एसएबी। सो अब यो हामीले फर्मेट बनाउनु पर्यो अनि तिनवटा भेरिएन्स निकाल्नु पर्यो। क्यापासिटी निकाल्नु पर्यो, एफिसियन्सी निकाल्नु पर्यो, भोल्युम निकाल्नु पर्यो। मिनिङ क्यापासिटी र एफिसियन्सीलाई एड अन गर्ने बित्तिकै भोल्युम आउँछ कि आउँदैन? भनेपछि एक्सपेन्डिचर सोधेकै छैन रहेछ हामीलाई, भनेपछि एआर इन्टु एएच त चाहिएन पनि। सो फर्मेट यहीँ राखिदिँदा पनि हुन्छ, मैले यहीँ राखिदिएँ है त फर्मेट। यो तिनवटा कलम मात्र चाहिने रहेछ हामीलाई, SR into SHA, SR into AH र यतापट्टि एसआर इन्टु बिएचबी। अब यो एसआर इन्टु बिएचबीलाई हामीले के भनेर पनि पढिसक्यौँ? बजेटेड फिक्स्ड ओभरहेड भनेर पनि पढिसक्यौँ नि त। सो यो एसआर इन्टु बिएचबी भनेको सबै बजेट हो कि, रेट पनि बजेट, आवर्स पनि बजेट, प्रोडक्सन पनि बजेट। सो सबै रेट, आवर्स सबै बजेट हो भने कस्तो ओभरहेड आउँछ त? बजेटेड फिक्स्ड ओभरहेड आउँछ। सो अब हामीसँग रेट के के छ त? सरी, इन्फर्मेसन के के छ त? पहिला त स्ट्यान्डर्ड रेट नै निकाल्नु पर्यो। स्ट्यान्डर्ड रेट भनेको ओएआर हो, अनि ओएआर को formula budgeted fixed overhead divided by basis of absorption. यो केसमा बेसिस अफ एब्जर्प्सन भनेको budgeted hours. So budgeted fixed overhead कति छ त? 22,960, अघिकै जस्तो रहेछ। अनि बजेटेड आवर्स, एउटा युनिट बनाउन कति आवर्स लाग्दो रहेछ? 2 आवर्स। र कतिवटा युनिट्स हामीले बजेट गरेका थियौँ? 6560। 6560 इन्टु 2। सो ओएआर कति आउने भयो पर आवर? 1.75, 1.75, किनकि अघि हाम्रो 3.5 आएको थियो नि त। यसको डिभाइड बाई 2 भनेको 1.75 आउनु पर्ने। त्यसपछि ओएआर आइसक्यो, मिनिङ एसआर आइसक्यो हाम्रो 1.75, 1.75। अब यो एसआर इन्टु बिएचबी भन्नु र यो 22,960 भनेको सेम हो कि होइन? हो। सो यसलाई पनि ब्रेकडाउन गरी हेरौँ न त, कसरी चाहिँ सेम भयो भन्दाखेरि एसआरको ठाउँमा हामीले कति राख्नुपर्छ? 1.75 राख्नुपर्छ। अब यो सबै डेटाहरू खोज्दै जाऊँ। एसएचए भनेको जहिले पनि दुईवटा कुरा हुन्थ्यो। दुईवटा कुरा के के हुन्थ्यो भन्दाखेरि स्ट्यान्डर्ड our per unit हुन्थ्यो अनि मल्टिप्लाइड बाई के हुन्थ्यो त? Actual unit. So एउटा युनिट बनाउन कति आवर्स, एउटा युनिट बनाउन कति आवर्स अनि एक्चुअलमा कतिवटा युनिट बनेको छ। एउटा युनिट बनाउन कति आवर्स? 2 आवर्स। अनि एक्चुअलमा कतिवटा युनिट बनेको छ त? 6460, 6460। अनि एक्चुअल आवर्स कति आवर्स लागेको छ एक्चुअलमा? 12,600। अनि यो बजेटेड आवर्स त हामीले निकालेको थियौँ नि माथि। बजेट आवर्स भनेको यो 6560 इन्टु 2 हो कि होइन? त्यो भनेको 6 6 12 13, 13, 13,120 हो। यो 6560 इन्टु 2 नै हाम्रो लागि के हुने भयो त? बजेटेड आवर्स हुने भयो। 12,000, 13,000, 13,100, यही 22,960 आउने भयो कि आएन? 13,120 इन्टु 1.75 गर्दा कति आइरहेछ? त्यति नै आयो नि त। भन्नुको मिनिङ यो बजेटेड फिक्स्ड ओभरहेड भनेकै त ओएआर इन्टु बजेटेड आवर्स हो। So OAR into budgeted hours भन्नु र SR into budgeted hours for budget production भनेको पनि के हो? एउटै हो। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न मिल्छ? Budgeted fixed overhead. So अबदेखिको क्वेसनमा हामीले यसलाई ब्रेकडाउन गर्दै फेरि मल्टिप्लाई गरेर लेखिराख्नु परेन। बजेटेड फिक्स्ड ओभरहेड यहाँ हामीलाई 22,960 दिएको छ भने यहाँ हामीले कति गरिदिन्छौँ? 22,960 नै गरिदिन्छौँ। अनि यो 1.75 into 2 into 6460 कति आउँछ? 22,610। अनि एउटा बिचको एफिसियन्सी भेरिएन्स आउँछ, यो दुइटालाई माइनस गर्नु पर्यो, क्यापासिटी भेरिएन्स आउँछ। 560 फेभरेबल एफिसियन्सी, 910 एडभर्स। अनि दुइटालाई फेरि एड अन गर्ने बित्तिकै भोल्युम आउँछ हामीसँग कति भन्दाखेरि 910 र 560 भनेको 40, 350, 350 एडभर्स यति सोधेको थियो। यो पार्ट बुझ्नु। अब यसकोमा एउटा कुरा के क्लिक गर्नुपर्छ हामीले भन्दाखेरि अघि भर्खर एउटा क्वेसन हामीले गरेको थियौँ, यस्तै इलिस्ट्रेसन गरेको थियौँ जसकोमा चाहिँ ओभरहेड के को बेसिसमा एब्जर्ब थियो, पर युनिटको बेसिसमा एब्जर्ब थियो। सो त्यो हामीले यता कता गरेको थियौँ। यसकोमा एसआर इन्टु एसएच चाहिँ कति आएको थियो, यसमा पनि कति नै छ, 22,610। मिनिङ यसकोमा हामीले के गरेको थियौँ, directly 3.5 per unit multiplied by के गरिदियौँ, 6460। अनि यसकोमा चाहिँ हामीले के गर्यौँ, पर आवरको रेट निकाल्यौँ 1.75 into 2 into 6460। So 1.75 into 2 भन्नु र 3.5 इन्टु एक्चुअल युनिट्स भनेको सेम हो कि होइन? त्यही भएर हामीले के भन्दै थियौँ, यदि तपाईँको OR dollar something per unit आउँछ भने डाइरेक्टली केसँग मल्टिप्लाई गरिदिनु मिल्छ, युनिटसँग मल्टिप्लाई गर्न मिल्छ। किन यो एसआर इन्टु एसएच भनेकै के हो, डलर पर युनिट हो। त्यही भएर दुइटैले दिने एन्सर चाहिँ के नै हुन्छ, सेम हुन्छ। तर एक्चुअल आवर्स त थिएन नि त हामीसँग त्यति बेला, यति बेला त युनिटहरू मात्र थियो, एक्चुअल आवर्स त थिएन। त्यही भएर न एफिसियन्सी आयो न क्यापासिटी आयो, तर भोल्युम त आएको थियो। कति आएको थियो भोल्युम, 350 एडभर्स। यो केसमा पनि भोल्युम कति आयो, 350। अब भोल्युम 350 किन आयो भन्दाखेरि एफिसियन्सीको कारणले 560 फेभरेबल आयो, क्यापासिटीको कारणले 910 एडभर्स आयो। सो अलिकति लिङ्केजहरू बुझ्दै हुनुहुन्छ नि, कता कता के के लिङ्केज हुँदो रहेछ भनेर, किन एट the and त सबै लिङ्केजहरू थाहा भइ पनि हाल्छ। सो अहिलेदेखि अलिकति कनेक्टिङ लाइन्स गर्नुभयो भने चाहिँ लास्टमा सबै डट एकैचोटि कनेक्ट हुन्छ कि। सो यो थियो हाम्रो केस 1। सो बुकले यति धेरै गरेछ एबिसी, हाम्रो एउटा फर्मेटबाट जाने हो भने 4 लाइन 5 लाइनमा एन्सर निस्कि पनि हाल्छ। सो एउटा टिवायु 8 रहेछ, तपाईँहरूको लागि धेरै सजिलो छ यो। किन सजिलो छ भन्दाखेरि सोधेको के मात्र छैन त, what was the fixed production overhead capacity variance for last month हो। एक्जाममा 2 मार्क्सको लागि क्वेसन यसरी सोध्छ तपाईँलाई, कि त एफिसियन्सी सोध्छ कि क्यापासिटी सोध्छ कि एक्सपेन्डिचर सोध्छ, कुनै एउटा भेरिएन्स मात्र सोध्छ। सो चारवटा अप्सन छ, मैले यसको लागि केही पनि हिँड्दैन, तपाईँलाई सजिलो छ त्यही भएर केही पनि भनिनँ। सो एकचोटि आफूले पढेर बुझेर जानेर एनालाइज गरेर क्यापासिटी भेरिएन्स निकालेर भन्नु त मलाई, यसमा चाहिँ केही पनि ट्विस्ट त्यस्तो छैन है त, त्यही भएर पनि इजी छ, त्यही भएर पनि तपाईँ आफैले ट्राई गर्नु त एकचोटि। क्यापासिटी भेरिएन्स भन्ने बित्तिकै तपाईँको माइन्डमा आउनु पर्यो कुन कुन दुईटा कुरा फर्मेटहरू माइनस गर्ने। क्याप भनेको ए र बी हुन्छ, एसआर इन्टु एएच र एसआर इन्टु बिएचबी। त्यो तिनवटा डेटा खोज्ने, मल्टिप्लाई गर्ने, माइनस गर्ने, एन्सर निकाल्ने। 12,500 एडभर्स कि favourable? Adverse, option number A. अरू कसैको? एनए आयो, एनए आयो, ए एमडी के छ? बुझ्दै हुनुहुन्छ नि कि बुझ्दै मात्र चाहिँ हुनुहुन्छ, निकाल्दै पनि हुनुहुन्छ? विशेषको त फेरि बिचमा ग्याप भएको थियो, निकाल्नुभयो निकाल्नु भएन, बुझ्नुभयो बुझ्नु भएन। फेरि फर्मेटको कुरा पनि हिजै हामीले कम्प्लिट गऱ्यौँ। विशाल समीक्षा निकाल्नु निकालौँ है त, कुर्दैछु तपाईँहरूको लागि। 500 एडभर्स, ओके।
यसको समीक्षा कहाँ अड्किनु भयो, कुन पार्टमा? बिएचपी। जस्तै कि यसलाई अब हामीले क्यापासिटी भन्ने बित्तिकै कुन कुन कुरा माइनस गर्नुपर्छ भन्ने त थाहा पाउनुभयो। SR into AH, SR into BH B। अब इन्फर्मेसन के छ भन्दाखेरि हामीलाई budgeted fix production overhead cost was 2,50,000 भन्दैछ। भनेपछि डाइरेक्टली तपाईँले यसको पार्टमा 2,50,000 पनि राखिदिन चाहिँ मिल्छ है त। अरू तपाईँलाई होइन म यो बजेटेड आवर्स निकाल्छु भन्नु छ भने चाहिँ डेटा छ त हामीसँग 40,000 production hours were budgeted भनेको छ। सो डाइरेक्टली म होइन 40,000 आवर्स नै राख्छु भन्न पनि तपाईँले पाउन चाहिँ पाउनुभयो है त। अनि मल्टिप्लाइड बाई स्ट्यान्डर्ड रेट भनेको ओभरहेड एब्जर्प्सन रेट 25,000 गर्नुभयो भने रेट कति आउँछ? 6.25। सो यो दुइटालाई मल्टिप्लाई गर्नु पक्कै पनि 2,50,000 नै आउँछ, 6.25। अनि एक्चुअल आवर्स हामीसँग कति नै छ त? 38,000 आवर्स नै छ। सो यहाँबाट चाहिँ कति आयो? 6.25 into 38,000 37,500। So यति नै गर्नुपर्ने थियो। अनि यो दुइटालाई हामीले माइनस गर्दाखेरि के आउँछ त? क्यापासिटी भेरिएन्स भनेको 12,500 एडभान्स आउँदो रहेछ। सो कहाँ के बिगार्नु भएको रहेछ, कहाँ के छुटेको रहेछ बुझ्नुभयो नि? ए सो यो चाहिँ बजेटेड फिक्स्ड ओभरहेड भन्ने बित्तिकै हामीले एसआर इन्टु बिएचबी भन्ने बुझ्नुपर्छ है त। सो यसमा हामीले क्यापासिटी भेरिएन्स निकाल्यौँ। अब अघि म तपाईँलाई एक लाइन पछि इलिस्ट्रेसन आउँछ भनेको थिएँ नि, त्यो एक लाइन चाहिँ यहाँ छ। सो पहिला यो बुझौँ अनि त्यो अघिको एक लाइनलाई गएर फेरि पनि कनेक्ट गरौँ है त। सो पहिला इलिस्ट्रेसन 9 हेरौँ अनि त्यसपछि यो एउटा दुई लाइन पढौँला अनि माथि एउटा लाइन हामीले जुन पछि पढौँला भनेर छोडेको थियौँ त्यो एकछिनमा हेरौँ। सो इलिस्ट्रेसन 9 मा के छ भन्दाखेरि Getting Limited produces a single product. Fixed overheads are budgeted at 12,000 and budgeted output is 1,000 units. Actual results output 1,100 units. Overheads incurred 13,000. So अब तपाईँलाई यति मात्र इन्फर्मेसन दिएको छ र कतै पनि आवर्सको कुरा गरेको छ त? आवर्सको कुरा गरेको छैन भने पक्कै पनि ओभरहेड के को बेसिसमा भइरहेको होला त? युनिटको बेसिसमा। सो अब हामीलाई एक्सपेन्डिचर भेरिएन्स निकाल्नु पर्नेछ, भोल्युम भेरिएन्स निकाल्नु पर्नेछ, टोटल भेरिएन्स निकाल्नु पर्नेछ।
अनि अन्डर र ओभर एब्जर्प्सन पनि निकाल्नु पर्नेछ। सो चारवटा कुरा निकालौँ। पहिला त भेरिएन्स निकालौँ, त्यसपछि ओभर र अन्डर जुन हामीले अकाउन्टिङ फर ओभरहेड्समा पढेका थियौँ नि, त्यो कुराको पनि सानो एउटा रिक्वायरमेन्ट रहेछ, त्यो पनि निकालौँला। सो फर्मेट मैले यहीँ राखिदिएँ, SR into SHA, SR into A, sorry, SR into BHV र लास्टमा एआर इन्टु एएच। सो अब हामीलाई एसआर भनेको त डलर पर युनिट आउनु पर्ने हो नि त। So dollar per unit or OAR निकाल्ने फर्मुला के हुने भयो भन्दाखेरि budgeted fixed overhead divided budgeted basis भनेको बजेटेड युनिट्स हुने भयो। सो बजेटेड फिक्स्ड ओभरहेड भनेको त्यही 12,000, अनि बजेटेड युनिट्स भनेको त्यो 1000। सो हाम्रो कति आउने भयो त $12 पर युनिट। सो एउटा युनिटमा ओभरहेड कति एब्जर्ब हुने रहेछ त $12। सो एसआरको ठाउँमा हामीले राखिदिनु पर्यो $12 पर युनिट। अब यो पर युनिटको रेट हो भने मल्टिप्लाइड बाई के गर्नुपर्छ त हामीले actual unit. So actual unit कति छ 1100, अनि यो एसआरको ठाउँमा राखिदिनु पर्यो 12। अब यो 12 पनि पर युनिट हो भने मल्टिप्लाइड बाई कुन युनिट्स गर्नु पर्यो त बजेटेड युनिट। अनि यो भनेको अल्टिमेटली यही हाम्रो 12,000 नै आउँछ। सो त्यही भएर यो दुइटालाई मल्टिप्लाई गरेर आउने फिगर भनेको यो 12,000, अनि यो 12,000 भनेको budgeted fixed overhead. So budgeted fixed overhead दिइराख्दाखेरि हामी कन्फ्युजन हुनु भएन, डाइरेक्टली यो दुइटालाई मल्टिप्लाई गरेर आउने फिगर हो भनेर बुझ्नुपर्छ है त। अब अनि यो एआर इन्टु एएच भनेको actual fixed overhead, actual fixed overhead कति छ त 13,000। सो यो भयो 13,000, यो भयो 12,000, अनि यो कति आउँछ त 13,200। अब यहाँबाट हाम्रो आउने भयो भोल्युम भेरिएन्स 1,200 फेभरेबल आउने भयो र यहाँबाट आउने भयो एक्सपेन्डिचर भेराइन्स, त्यो भनेको 1,000 एडभर्स। सो एक्सपेन्डिचर 1,000 एडभर्स, भोल्युम 1,200 फेभरेबल, टोटल पनि सोधेको रहेछ हैन। टोटल भनेको हाम्रो लागि 200 फेभरेबल हो, 200 फेभरेबल। को तरिकाले निकालि नै हाल्यौँ। A expenditure variance, B volume variance, C total variance. So volume plus expenditure is equals to total पनि हामीलाई थाहा छ। अब अलिकति अगाडिको च्याप्टरतिर तपाईँको रिकल हुनु पर्यो। त्यति बेला हामीले ओभरहेड्सलाई एब्जर्ब गर्दाखेरि कहिले धेरै एब्जर्ब भइदिन्थ्यो ओभर एब्जर्प्सन, कहिले थोरै एब्जर्ब भइदिन्थ्यो अन्डर एब्जर्प्सन भन्ने पढेका थियौँ। अब यो अन्डर अर ओभर एब्जर्प्सन सोधिरहेको छ नि, कसरी निकाल्नुहुन्थ्यो? फर्स्ट स्टेप ओआर निकाल्ने, ओआर हाम्रो निस्किसक्यो। सेकेन्ड स्टेप के थियो? Absorbed overhead. So first step $12 per unit निस्किसक्यो हाम्रो। सेकेन्ड स्टेप एब्जर्ब्ड ओभरहेड निकाल्नु पर्ने थियो। एब्जर्ब्ड ओभरहेडको फर्मुला भनेको OAR multiplied by actual activity. So OAR भनेको त्यही $12, अनि एक्चुअल एक्टिभिटी भनेको यो केसमा एक्चुअल एक्टिभिटी भनेको कति प्रोडक्सन छ त 1100, त्यो भनेको कति आउने भयो 13,200। अनि थर्ड स्टेपमा हामीले के गर्थ्यौँ? एब्जर्ब्ड ओभरहेड निकालिसकेपछि के गर्थ्यौँ? कम्पेयर गर्थ्यौँ होइन, कम्पेयर टु एक्चुअल। सो एक्चुअलसँग कम्पेरिजन गरिसकेपछि हामीलाई के थाहा हुन्थ्यो? एब्जर्ब धेरै छ ओभर एब्जर्प्सन, एब्जर्ब थोरै छ अन्डर एब्जर्प्सन। सो एक्चुअलमा ओभरहेड कति रहेछ? 13,000। हामीले एब्जर्ब कति गर्यौँ? 13,200। भनेपछि हामीले धेरै एब्जर्ब गरेको हो कि होइन? कति धेरै एब्जर्ब गऱ्यौँ भन्दाखेरि 13,200 माइनस 13,000, त्यो भने कति धेरै एब्जर्ब गऱ्यौँ? 200 धेरै एब्जर्ब गऱ्यौँ। मिनिङ यो केसमा ओभर एब्जर्प्सन कति आउने भयो? 200। अनि टोटल एब्जर्प्सन पनि के छ फेरि? जस्तै कि हेर्नु त, एब्जर्ब ओभर 13,200 भन्नुको एसआर इन्टु एसएचए, यो पनि यसलाई पनि हामीले एब्जर्ब भन्न मिल्छ भन्दै थियौँ नि त। सो यसको एन्सर पनि कति नै आएको छ? 13,200। अनि हामीले टोटल भेरिएन्स भनेको फर्स्टको र लास्टको कलमलाई माइनस गर्ने हो भने पनि टोटल भेरिएन्स आउँछ कि आउँदैन? सो 13,200 एब्जर्ब्ड ओभरहेड माइनस 13,000 लास्ट कलम भनेको कुन ओभरहेड हो त? एक्चुअल ओभरहेड। भनेपछि जुन काम ओभर र अन्डर एब्जर्प्सनले गर्थ्यो सेम त्यही काम टोटल फिक्स्ड ओभरहेड भेरिएन्सले पनि गर्दो रहेछ। अब फेभरेबल कहिले आउँछ होला?
यो टोटल भेरिएन्सलाई फेभरेबल भेरिएन्स कहिले आउँछ? फर्स्ट कलम धेरै हुँदाखेरि फेभरेबल आउँछ होला कि लास्ट कलम धेरै हुँदाखेरि फेभरेबल आउँछ होला? फर्स्ट कलम। अनि फर्स्ट कलम भनेको के हो? एब्जर्ब्ड हो। सो एब्जर्ब धेरै भयो भने फेभरेबल आउँछ र एब्जर्ब धेरै भयो भने के पनि आउँछ फेरि? अन्डर आउँछ कि ओभर आउँछ? ओभर आउँछ। सो एउटा लिङ्केज हामीले के बनाउन सक्यौँ अरू कन्क्लुजन के बनाउन सक्यौँ भन्दाखेरि conclusion, total fixed overhead variance is favorable. So यदि हाम्रो टोटल फिक्स्ड ओभरहेड फेभरेबल छ भने त्यति बेला के भएको होला त? ओभर अब्जर्प्सन भएको होला। र total fixed overhead variance adverse हुनु भनेको मिनिङ के हो? फर्स्ट कलमको भ्यालु थोरै हुनु हो। अनि फर्स्ट कलमको भ्यालु थोरै हुनु भनेको ओभर एब्जर्ब्ड ओभरहेड थोरै हुनु हो र एब्जर्ब्ड ओभरहेड थोरै हुनु भनेको फेरि के हो त हाम्रो लागि? Under absorption. त्यो पनि सजिलै छ। फेभरेबल भनेको राम्रो कुरा, राम्रो भनेको ओभर एब्जर्प्सन, एडभर्स भनेको नराम्रो कुरा, नराम्रो भनेको अन्डर एब्जर्प्सन। किन? Over absorption kind of profit, under absorption kind of loss, loss adverse, profit favorable. त्यसरी सम्झिँदा पनि भयो, जसरी सम्झिँदा पनि भयो है त। सो अल्टिमेटली यो इलिस्ट्रेसनले तपाईँलाई के बुझाउन खोजेको हो भन्दाखेरि फिक्स्ड ओभरहेडको टोटल भेरिएन्सको क्यालकुलेसन गर्नु र ओभर र अन्डर एब्जर्प्सनको क्यालकुलेसन गर्नु दुइटै के हो त? Same. Favorable over absorption, adverse under absorption. बुझ्नुभयो यहाँसम्म? यो कन्क्लुजन भयो नि त। सो अब यसको माथिको दुई लाइनले के लेखाएको थियो त्यो पढौँ। The fixed overhead total absorption of overhead. So fixed ओभरहेडको total variance absorption costing सिस्टमको फिक्स्ड ओभरहेड टोटल भेराइन्स चाहिँ के रहेछ? सेम रहेछ। सेम केसँग रहेछ? कुनै पनि अन्डर वा ओभर एब्जर्प्सन अफ ओभरहेडसँग सेम रहेछ। Fixed overhead variance favorable over absorption, fixed overhead variance adverse under absorption. So यो लाइन बुझ्नुभयो नि। अनि अघि माथि एउटा लाइन बाँकी थियो हाम्रो, त्यो अब कनेक्ट गर्नु भने अब त्यो लाइन बुझ्नुहुन्छ। कहाँ थियो भन्दाखेरि यहीँ थियो, होइन अझै माथि नै थियो, यहाँ थियो नि त, यो ब्राकेट लगाएको। This means that the fixed overhead total variance is equivalent to the under or over absorption of overhead in a period. So यो किन इक्विभ्यालेन्ट रहेछ भनेर बुझ्नु। सो त्यो इलिस्ट्रेसन गऱ्यौँ हामीले, भेरिफाई गऱ्यौँ र हामीले इक्वल फाइन्ड आउट गऱ्यौँ। सो त्यो इक्वल फाइन्ड आउट गरिसकेपछि अब तपाईँलाई थाहा हुन्छ यो स्टेटमेन्ट किन राइट रहेछ भन्दाखेरि। So this means that the fixed overhead total variance is equivalent भनेको बराबर same to the under or over absorption of overhead in a period. So कुनै लाइन्सहरू तलमाथि एरेन्ज गरेको हुन्छ बुकले। सो कुनै कुरा पछाडि पढेर अगाडिको कुरा बुझिन्छ, कुनै कुरा अगाडि पढेर पछाडिको बुझिन्छ। सो सबै सिक्वेन्स मिल्दै गयो भने चाहिँ सजिलो। सो फिक्स्ड ओभरहेड लगभग लगभग यति नै छ होला। अब एउटा ग्राफको कुरा आउँछ, ग्राफको कुरा पनि हामी लास्टतिर नै हेर्छौँ। यो ग्राफको कुरा हामी लास्टमा भेरिएबल ओभरहेडको ग्राफ र सबै भेरिएन्स पढिसकेपछि यो ग्राफको कुरा हेर्छौँ। अब भेरिएन्समा हाम्रो एक्सपेन्डिचर भेरिएन्स सकियो, अब एउटा मात्र भेरिएन्स के बाँकी छ त? सेल्स। र त्यो सबै भेरिएन्स जति पढ्नुभयो नि त्यो सबैभन्दा सजिलो सेल्स छ फेरि, किनभने यस्तो फर्मेट बनाइराख्नु पर्दैन नि त। एउटा सेल्स भेरिएन्स हेरौँ, त्यसपछि हाम्रो भेरिएन्सको क्यालकुलेसनवाला पार्ट सकिन्छ। भोलि हाम्रो थर्ड पेज रिपोर्टिङवाला पार्ट स्टार्ट हुन्छ है त। रिपोर्ट गर्नु पर्यो हामीले भेरिएन्सेसलाई। हामीले के पढ्यौँ भन्दाखेरि लास्ट क्लासमा, लास्ट क्लास भनेको धेरै अगाडिको स्टार्टिङको क्लासेसहरू भनौँ न, भेरिएन्सेसमा दुईवटा कुरा पढ्नु भएको थियो। एउटा इन्कम भेराइन्सेस भनेर पढ्नु भएको थियो, अर्को एक्सपेन्डिचर भेराइन्सेस पढ्नुभयो। इन्कम भेराइन्समा एउटा मात्र हुन्छ भनेको थियौँ नि हामीले, के हुन्छ भनेको थियौँ? सेल्स भेराइन्स। यो पढ्न बाँकी छ, अब यो एकैछिनमा स्टार्ट हुन्छ। अनि एक्सपेन्डिचरमा हामीले के के हुन्छ भनेर पढ्यौँ त? मटेरियल Labour, variable overhead, fixed overhead variances होइन। अब भेराइन्स भन्नुको मिनिङ, डिफ्रेन्सेस भन्नुको मिनिङ के हो त? स्ट्यान्डर्ड र एक्चुअलको डिफरेन्स हो। सो यो भेराइन्स, कुनै भेराइन्स फेभरेबल हुन्छ, कुनै भेराइन्स एडभर्स हुन्छ, यो पनि हामीलाई थाहा छ। र सेल्समा पनि त त्यही होला पक्कै पनि, कुनै भेरिएन्स फेभरेबल हुन्छ, कुनै भेरिएन्स एडभर्स हुन्छ। अब फेभरेबल भनेको हाम्रो लागि राम्रो, एडभर्स भनेको हाम्रो लागि नराम्रो, यो कुरा पनि थाहा छ हामीलाई। सेल्समा पनि त्यही हो, फेभरेबल भनेको हाम्रो लागि राम्रो अनि एडभर्स भनेको हाम्रो लागि नराम्रो। अब मैले तपाईँलाई जुन फर्मेट बनाएको थिएँ नि, यो फर्मेटमा स्ट्यान्डर्ड सुरुमा राख्थ्यौँ हामीले, एक्चुअललाई लास्टमा राख्थ्यौँ अनि बिचमा के राख्थ्यौँ त? मिक्सचर राख्थ्यौँ। यसको पछाडिको रिजन छ। अब यो रिजन चाहिँ मैले तपाईँलाई अहिले भने, जस्तै कि एक्सपेन्डिचरको केसमा स्ट्यान्डर्ड कस्ट छ, स्ट्यान्डर्ड कस्ट छ, एक्चुअल कस्ट छ, यो मध्ये कुन धेरै भयो भने तपाईँलाई राम्रो? स्ट्यान्डर्ड कस्ट धेरै भएको राम्रो कि एक्चुअल कस्ट धेरै भएको राम्रो? स्ट्यान्डर्ड कस्ट धेरै होस्, एक्चुअल चाहिँ के होस्? थोरै होस्। सो जे कुरा धेरै भएको राम्रो त्यसलाई हामीले सुरुमा देखाउँछौँ कि जे कुरा धेरै भएको राम्रो त्यसलाई हामीले केमा देखाउँछौँ? सुरुमा। जस्तै कि फर्मुलाहरू बनाउँदाखेरि पनि जे कुरा धेरै भएको राम्रो त्यसलाई हामीले कहाँ देखाउँथ्यौँ? न्युमेरेटरमा, स्टार्टिङमा। भनेपछि हामीले कुनै पनि कुरालाई स्टार्ट गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्नु पर्यो? जे कुरा धेरै भएको राम्रो त्यसलाई त्यहाँबाट स्टार्ट गर्नु पर्यो। सो फर्मेटमा स्टार्टिङमा स्ट्यान्डर्ड किन थियो भन्दाखेरि एक्सपेन्डिचरको केसमा स्ट्यान्डर्ड धेरै भयो भने राम्रो, अनि फर्मुलाहरूको केसमा पनि न्युमेरेटरमा जे कुरा धेरै भएको राम्रो त्यसलाई माथि राख्ने, जे कुरा मिनिङ हामीले के भन्न सक्ने भयो फर एक्सपेन्डिचर भेराइन्सेस मात्र होइन त। जस्तै एउटा कुरा हामीले यहाँबाट बुझेर के भन्न सकिने रहेछ भन्दाखेरि for expenditure variances if standard is greater than actual, यति बेला फेभरेबल भेरिएन्स आउँछ। यति बेला कुन भेरिएन्स आउने भयो त? Favourable variance. त्यही भएर हाम्रो फर्मेटमा, फर्मुलामा जहिले पनि स्टार्टिङ केबाट गर्छौँ हामी? स्ट्यान्डर्डमा। अब बुकले फिक्स्डको लागि फेरि एक्चुअलबाट गरिदिएको छ, त्यो भनेको प्याटर्न नै चेन्ज गरिदिएको छ, त्यही भएर। तर हामीले गरेको फर्मेटले पनि स्ट्यान्डर्ड धेरै छ र एक्चुअल थोरै छ भने हाम्रो एक्सपेन्डिचरको केसमा के आउँछ? फेभरेबल भेरिएन्स धेरै आउँछ। तर सेम कुरा हाम्रो रेभेन्यूको लागि लागू हुन्छ होला त? रेभेन्यूमा पनि त भेरिएन्स आइरहेको छ भने स्ट्यान्डर्ड र एक्चुअलकै डिफ्रेन्स त होला, किन जति पनि भेरिएन्सेसहरू छ सबै भनेको स्ट्यान्डर्ड र एक्चुअलको डिफ्रेन्सलाई नै हामीले के भन्छौँ? भेरिएन्स भन्छौँ। सो स्ट्यान्डर्ड कस्ट र एक्चुअल कस्टको difference expenditure variance, standard revenue र एक्चुअल रेभेन्यूको डिफरेन्स सेल्स रेभेन्यू भेरिएन्स। अब रेभेन्यूको केसमा के होला? स्ट्यान्डर्ड धेरै भएको राम्रो होला कि एक्चुअल धेरै भएको राम्रो होला त? सो एक्चुअल धेरै भएको राम्रो भनेपछि पक्कै पनि हामीले फर्मुला होला वा फर्मेट होला सुरुमा के राख्छौँ होला त? अब सुरुमा एक्चुअल राख्छौँ होला अनि लास्टतिर बल्ल के देखाउँछौँ होला? स्ट्यान्डर्ड देखाउँछौँ होला है त। सो अर्को एउटा कुरा हामीले के भन्न मिल्यो? फर मैले एडभर्स चाहिँ लेखेको छैन किनकि यसकै अपोजिट हुन्छ र एडभर्सको भन्दा पनि हामीलाई फेभरेबल कति बेला हुन्छ भन्ने कुरामा फोकस चाहिएको छ। So if actual is greater than standard, किनकि अहिले हामीले ब्रेकडाउन गर्दै पढिरहेको छौँ, सो तपाईँलाई याद होला, थाहा होला। पछि तपाईँले इन्कम एक्सपेन्डिचर सबै एकै ठाउँमा आउँछ, सो कति बेला के लेख्ने भन्ने कुरा कन्फ्युजन नहोस्। एक्सपेन्डिचरमा स्ट्यान्डर्ड सुरुमा हुनु पर्यो किन स्ट्यान्डर्ड धेरै भएको राम्रो। इन्कमको केसमा एक्चुअल धेरै भएको राम्रो, सो स्टार्टिङमा के हुनु पर्यो त? एक्चुअल हुनु पर्यो कि। सो यो एउटा हामीले फर्मेटहरूबाट एउटा डेटा निकालेको जस्तो भयो यो चाहिँ। अब एक्सपेन्डिचरको काम गरिसक्यौँ, अब इन्कम भेरिएन्सको स्टार्ट गर्न बाँकी छ। अब इन्कम भेरिएन्सेसमा त हामीसँग त्यस्तो चार पाँचवटा केही पनि छैन, जस्ट एउटा सेल्स भेरिएन्सेस मात्र छ। सो 1 नम्बरमा सेल्स रेभिन्यू अब यसलाई पनि पहिलाकै जस्तो फर्मेटमा हेरौँ। पहिला जस्तै फर्मेटमा भन्नुको मिनिङ चाहिँ हाम्रो डिफ्रेन्सेस किन आउँथ्यो त, रिजन फर भेराइन्सेस भनेर पहिला लेखौँ, त्यसपछि बल्ल फर्दर फर्मुला फर्मेट के हुन्छ त्यो हेरौँला। रिजन्स फर भेराइन्सेस मिनिङ यो एउटा सेल्स म्यानेजर भयो। अहिलेसम्म चाहिँ हामी कस्ट म्यानेजरको कुरा गर्थ्यौँ एक्सपेन्डिचर भेरिएन्समा, अब चाहिँ रेभिन्यूको लागि चाहिँ यो सेल्स म्यानेजरको कुरा गर्नु पर्यो। सो यो हाम्रो लागि एउटा सेल्स म्यानेजर रहेछ, उसलाई हामीले बजेट दिएको थियौँ अरू स्ट्यान्डर्ड यो। अब एक्चुअलमा चेन्जेस आइदियो, मिनिङ 1 लाखभन्दा धेरै 1,20,000 अर 1 लाखभन्दा थोरै 80,000को रेभेन्यू कमाइदिन चाहिँ सक्यो, एउटा रिप्रेजेन्ट गर्नलाई मात्र। मिनिङ बजेटभन्दा धेरै कमाउन पनि सक्ने रहेछ र बजेटभन्दा थोरै पनि कमाउन सक्ने रहेछ। यदि बजेट बराबरकै कमायो भने त कुनै पनि भेरिएन्स नै आउने भएन नि त, भेरिएन्स इक्वल्स टु 0। किन एक्सपेक्टेसन र एक्चुअल एउटै भयो भने त के नै भेरिएन्स आउँछ त। सो बजेटभन्दा कि धेरै हुनु पर्यो कि थोरै हुनु पर्यो अनि बल्ल भेरिएन्स आउँछ। सो हाम्रो यो रेभिन्यू सोचेको भन्दा धेरै वा थोरै किन आउँछ होला, के कारणले आएको होला त? एउटा क्वान्टिटी सोल्ड। सो हामीले सोचेको थियौँ 10,000वटा युनिट्स बेच्छौँ, बेच्ने 20,000वटा, भनेपछि धेरै क्वान्टिटी बेच्ने बित्तिकै धेरै रेभिन्यू आउँछ कि आउँदैन? सो एउटा क्वान्टिटीको कारणले डिफ्रेन्स आएको होला। अर्को प्राइसको कारणले मैले 10 रुपियाँमा बेच्छु भनेर सोचेको सामानलाई 15 रुपियाँमा बेचेको हुनसक्छ, धेरै रेभिन्यू आउने भयो, वा 10 रुपियाँको सामान 5 रुपियाँमा बेचेको होला, थोरै रेभिन्यू आउने भयो। भनेपछि रेभिन्यू तल माथि हुन सक्ने दुईवटा कुरा रहेछ। दुईवटा कुरा के रहेछ? हुन त अरू पनि फ्याक्टरहरू हुन्छ, कस्टमरको change in taste and preference, कन्ट्रीको economy, GDP, तर त्यो सबै कुरा हामीलाई चाहिएन। हामीलाई जस्ट दुईवटा कुरा, एउटा प्राइस रहेछ अनि एउटा क्वान्टिटी सोल्ड रहेछ। सो सेलिङ प्राइस र क्वान्टिटी सोल्ड। अब सेलिङ प्राइसको कारणले चेन्जेस आएको हो कि होइन भनेर तपाईँले कन्फर्म गर्नु पर्यो। सो सेलिङ प्राइसको कारणले डिफ्रेन्स आएको हो कि होइन भनेर कन्फर्म गर्दाखेरि के के दुईवटा कुरा कम्पेरिजन गर्नुहुन्छ होला? Standard selling price or budgeted selling price and actual selling price, अनि क्वान्टिटीको लागि budgeted quantity sold and actual quantity sold, यही हो नि त होइन? अब त यहाँ नअट्ने भयो नि त मैले लेख्न त, वान नोटमा चाहिँ अट्थ्यो। सो अब प्राइसको कारणले जुन भेरिएन्स आउँछ नि त्यसलाई हामीले के भन्ने भयो? प्राइस भेरिएन्स भन्ने भयो। सो प्राइसको मिनिङ बजेटेड सेलिङ प्राइस र एक्चुअल सेलिङ प्राइसमा केही तलमाथि परेको छ। बजेटेड सेलिङ प्राइस 10 थियो, एक्चुअल सेलिङ प्राइस 15 भयो वा 5 भयो, त्यसको कारणले प्रोफिटमा इम्प्याक्ट परिरहेको छ भने त्यो भेरिएन्सको नाम के रहेछ त? Price variance. अनि क्वान्टिटी सोल्डको कारणले केही चेन्जेस भएको छ भने यसलाई चाहिँ हामीले के भन्ने भयो? So volume variance. So कति धेरै कति थोरै बेच्यौँ हामीले भनेर त्यसलाई के भन्ने भयो भने त भोल्युम भेराइन्स भन्ने भयो है त। सो यहाँसम्मको पोर्सनमा चाहिँ तपाईँको माइन्डमा तपाईँले के बुझिसक्नु पर्यो भन्दाखेरि सेल्स रेभिन्यूमा पनि डिफ्रेन्सेस आउँदो रहेछ। सेल्स रेभिन्यूमा चाहिँ कस्तो डिफ्रेन्स आउँछ भन्दाखेरि प्राइसको कारणले प्राइस डिफ्रेन्स, प्राइस भेरिएन्स आउँदो रहेछ। क्वान्टिटी सोल्डको कारणले क्वान्टिटी डिफ्रेन्स र भोल्युम भेरिएन्स आउँदो रहेछ। So price variance, volume variance. मटेरियलमा price र युजेस, लेबरमा रेट र एफिसियन्सी र एफिसियन्सी र रेट, भेरिएबलमा एफिसियन्सी र एक्सपेन्डिचर, फिक्स्ड ओभरहेडमा एफिसियन्सी, क्यापासिटी, एक्सपेन्डिचर अनि efficiency plus capacity volume, total त सबैमा छँदैछ। अनि सेल्समा प्राइस र भोल्युम। सो यो सबै भेरिएन्सेसहरू रहेछ भनेर बुझ्नु पर्यो। अब क्यालकुलेसन गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यसको फर्मेट र यसको फर्मुला बनाउनुभन्दा अगाडि भोल्युम भेरिएन्समा यसकोमा लेख्नुपर्छ। मैले अलि माथि कतै लेखिदिएँ। सो भोल्युम भेरिएन्सभन्दा तल लेख्नुपर्ने छ। म तपाईँलाई यहाँ एउटा एक्जाम्पल अरू एउटा बुझ्नुपर्ने कुरा राखेँ है त। जस्तै भेरिएन्स भनेर हामीले के पढेको थियौँ? Difference between standard and actual. अब यो डिफ्रेन्सले के गर्छ, कतातिर इम्प्याक्ट लैजान्छ? प्रोफिटमा इम्प्याक्ट लैजान्छ। सो कुनै डिफ्रेन्सले प्रोफिट बढाउँछ भने कुनै डिफ्रेन्सले प्रोफिट घटाउँछ। सो भेरिएन्सको काम भनेको के हो भन्दाखेरि, यसको काम के हो भन्दाखेरि measures Measures impact of profit हो, impact on profit. So differences त आएको छ स्ट्यान्डर्ड र भेरिएन्सको बिचमा। जस्तै भेरिएन्स भनेको just difference between standard and actual होइन। स्ट्यान्डर्ड एन्ड एक्चुअल भएको भए त तपाईँको 1200 पनि हुन्छ नि त। त्यसको मिनिङ जुन difference between standard and actual छ त्यसको कारणले प्रोफिट कतिले बढ्यो वा प्रोफिट कति घट्यो। 1200को डिफरेन्स त हो तर त्यसले प्रोफिट बढाउँछ भने 1200 फेभरेबल हो। 1200को डिफरेन्स त हो तर त्यसले प्रोफिट घटाउँछ भने 1200 एडभर्स भेरिएन्स हुने भयो कि। सो भेरिएन्स भनेको चाहिँ जस्ट हाम्रो difference between standard and actual नभएर के रहेछ, difference between standard and actual and its impact on profit. यो कुरा हामीलाई थाहा छ होइन त। अब रेभिन्यूको केसमा चाहिँ यो अलिकति डिफ्रेन्ट हुन्छ। किन डिफ्रेन्ट हुन्छ भन्दाखेरि इक्जाम्पल नै हेरौँ न, र तपाईँहरूलाई नै क्वेसन रेज गरेँ मैले। Sales revenue $10 as per budget, sales revenue $8 as per budget, actual quantity sold 10,000 units. So sales price variance. अब हामीले बेच्नु पर्ने रेभिन्यू एज पर बजेट कति रहेछ? $10 एज पर बजेट। यहाँ पनि फेरि एज पर बजेट नै लेखेको छ, यो चाहिँ एज पर एक्चुअल थियो है, दुइटै एज पर बजेट हुन्न। So sales revenue $10 as per budget. So हामीले प्लानिङ गर्दाखेरि के सोचिरहेको थियौँ, $10मा त मैले बेचिहाल्छु होला, यो खासै धेरै कम्पिटिसन पनि छैन र डिमान्ड पनि राम्रै छ। सो मैले सोच्ने बेला, मैले प्लान गर्ने बेला, मैले बजेट गर्ने बेला एउटा प्रोडक्टको रेभिन्यू अर सेलिङ प्राइस कति टार्गेट राखेँ त, कति एस्टिमेट गरेँ त, $10। तर during the year, during the time, जसरी टाइम बित्दै गयो कम्पिटिसन बढ्यो होला, डिमान्ड घट्न थाल्यो होला, नयाँ प्रोडक्टहरू मार्केटमा आयो होला, कस्टमरको चेन्ज एन्ड प्रिफरेन्स चेन्जेस भएको होला, जसको कारणले एक्चुअलमा मैले डिस्काउन्ट दिनु परेर कति रेभिन्यूमा बेचेँ त, $8। अनि एक्चुअलमा कति क्वान्टिटी बेचेको हो त, 10,000। सो 10,000 क्वान्टिटीलाई मैले बेच्नु पर्ने थियो 10मा, बेचेँ कतिमा, 8मा। भनेपछि हरेक एउटा युनिटबाट 2 रुपियाँ थोरै कमाएको हो कि होइन? सो हरेक एउटा युनिटबाट 2 रुपियाँ थोरै कमाएको हो भने कतिवटा युनिट्स बेचेको छौँ हामीले, 10,000। अनि एउटा युनिटबाट कति रुपियाँ थोरै कमाए, 2। भनेपछि 20,000ले हाम्रो प्रोफिट घटेको हो सोचेको भन्दा भन्न मिल्यो कि मिलेन? सो मैले 10,000वटा युनिट्समा 2 रुपियाँ एक्स्ट्रा कमाउनु पर्ने थियो, 2 रुपियाँ एक्स्ट्रा कमाउन पाएन, 2 रुपियाँ थोरै कमायो, जसको कारणले 20,000ले प्रोफिट घट्यो भन्न मिल्छ कि मिल्दैन होला त? मिल्छ। भनेपछि सेल्स प्राइस भेरिएन्स के हुने भयो हाम्रो, 20,000 फेभरेबल कि एडभर्स? एडभर्स हुने भयो, सकिहाल्यो होइन त। अब सेल्स भोल्युमको कुरा हेरौँ। अब यसको लागि मैले तपाईँलाई अर्को एन्सर के पनि दिनुपर्छ, बजेटेड क्वान्टिटी सो 8,000 युनिट थियो अरे। मानौँ बजेटेड क्वान्टिटी सोल्ड चाहिँ कति थियो भन्दाखेरि 8,000वटा युनिट थियो। बजेटेड क्वान्टिटी सोल्ड 8,000वटा युनिट थियो। अब डिस्काउन्ट दिएको कारणले 8बाट 10,000 पुगेको होला। सो त्यो छुट्टै कुरा भयो। अब हामीलाई निकाल्नु पर्ने थियो sales volume variance. Sales volume भेरिएन्सको डिफरेन्समा अरू सेल्स भोल्युम भेरिएन्स किन आउँथ्यो? किन आउँथ्यो? क्वान्टिटी सोल्डको डिफरेन्सको कारणले हो कि होइन? सो क्वान्टिटी सोल्ड एक्चुअलमा कति बेच्यौँ हामीले? 10,000। बेच्नुपर्ने कति थियो? भनेपछि 2,000 एक्स्ट्रा बेचेको हो कि होइन? त्यो भनेको 10,000 minus 8,000, actual quantity sold minus budgeted quantity sold गऱ्यौँ हामीले, एक्चुअल सुरुमा राख्यौँ। अब युनिट्स के भयो? एक्स्ट्रा बेच्यौँ, मल्टिप्लाइड बाई यसको रेभिन्यू कति थियो एक्चुअलमै, कति थियो? 8। सो 2,000वटा युनिट्स एक्स्ट्रा बेचेँ, अनि 2,000वटा युनिट्सबाट एक्स्ट्रा रेभिन्यू मैले कति कमाएँ होला त? 8 कमाएँ होला। त्यो भनेको कति? 16,000। सो 16,000ले प्रोफिट बढ्यो भन्न मिल्छ कि मिल्दैन होला त अब? सो 2,000वटा युनिट्स मैले एक्स्ट्रा सोचेको भन्दा एक्स्ट्रा बेचेँ। 8,000 बेच्नु पर्ने ठाउँमा मैले कतिवटा युनिट्स बेचेँ त? 10,000। मिनिङ 2,000वटा युनिट्स मैले एक्स्ट्रा बेचेँ।
र एउटा युनिटलाई बेच्दाखेरि कति रुपियाँमा बेचे त? 8 रुपियाँमा। सो एउटा युनिटमा 8 रुपियाँ कमाएँ, 2000वटा एक्स्ट्रा युनिटमा 16,000 रुपियाँ कमाएँ। सो 16,000ले प्रफिट बढ्यो भन्न मिल्छ कि मिल्दैन होला त? के हो? मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, जे पनि हुन सक्छ। सो 2000वटा युनिट्स एक्स्ट्रा आयो अरू एक्स्ट्रा सोचेको भन्दा जस्तै तपाईँ एज अ म्यानेजर आफै सोच्नु, आफूलाई त्यो पोजिसनमा राखेर सोचौँ है त। सो मैले 8,000 बेच्नु पर्ने थियो, तपाईँ एज अ म्यानेजर तपाईँको माथिबाट अर्डर के आएको थियो? 8,000 बेच्नुपर्ने, तपाईँले बेचिदिनु भयो कति? 10,000। र हरेक एउटा युनिटबाट रेभेन्यू कति, एक्चुअल रेभेन्यू कति भयो त? 8 रुपियाँ पाउनुभयो। तपाईँले 2000 एक्स्ट्रा युनिट बेच्नु भने कति रुपियाँ पाउनुभयो त? 16,000। 16,000 सोचेको भन्दा धेरै एक्स्ट्रा हो कि होइन? सो फेभरेबल त हो। अब 16,000 चाहिँ मेरो लागि फेभरेबल भेरिएन्स, अरू 16,000ले प्रफिट बढ्यो भन्न मिल्छ कि मिल्दैन होला त? सो कतिजना मिल्छ भन्ने साइडमा हुनुहुन्छ, कतिजना चाहिँ मिल्दैन भन्ने साइडमा हुनुहुन्छ त? सो मिल्छ भन्ने कतिजना साइडमा हुनुहुन्छ? एकजना, दुईजना, तिनजना।
बजेटेड 10 रुपियाँको भावले 8,000 युनिट्स बेच्न लागि जुन टोटलमा 80,000को रेभेन्यू आउँथ्यो, तर बेचे हामीले 10 रुपियाँको रेटले, मतलब सरी, 8 रुपियाँको रेटले 10,000, टोटलमा पनि 80,000 नै रेभेन्यू कलेक्ट भइरहेको छ। अनि क्वान्टिटी चाहिँ बढी बेच्यो तर रेभेन्यू चाहिँ सेम नै हुन्छ।
ओके, त्यो को कारणले मात्र चाहिँ सो रेभेन्यू चाहिँ सेम हुनु पर्यो। रेभेन्यू भनेको एक्चुअल नै हुनु पर्यो, त्यसको मात्र नो डाउट रेभेन्यू चाहिँ किन हुनु पर्यो। त्यो तपाईँले निकालेको चाहिँ ठ्याक्क के छ भन्दाखेरि टोटलको चाहिँ पार्ट भयो, त्यो चाहिँ अर्को पछिको केसेस भयो। अहिले चाहिँ हामी अगाडि भोल्युम भेरिएन्समा मात्र छ, मिनिङ भोल्युमको कारणले मैले धेरै बेचेर वा थोरै बेचेर चाहिँ प्रफिटमा कतिको इम्प्याक्ट पर्यो भन्ने कुरा हो नि त। सो धेरै थोरै भन्नेको भोल्युमको कारणले चाहिँ हेर्नु पर्यो। त्यो budgeted revenue into budgeted units गर्ने भनेको चाहिँ त्यो चाहिँ हाम्रो टोटलको पार्ट हो कि फेरि त्यो चाहिँ। सो अहिले मैले सोध्न खोजेको सिम्पल कुरा चाहिँ 2000वटा युनिट्स हामीले एक्स्ट्रा बेच्यौँ सोचेको भन्दा, र त्यहाँबाट रेभेन्यू कति थियो? $8। सो 16,000को एक्स्ट्रा रेभेन्यू आयो। अब 16,000ले एक्स्ट्रा प्रफिट बढ्यो भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मात्र हुन चाहिँ। तिनजना बढ्छ भन्ने साइडमा हुनुहुन्थ्यो, बढ्दैन भन्ने साइडमा, अरू भन्न मिल्दैन भन्ने साइडमा विशाल, बाँकीको के छ? कन्फ्युज जस्तो देख्नुभयो तपाईँहरू। 2001 दुई मैले 8,000वटा युनिट्स बनाउँछु सोचेको थिएँ, बनाएँ कति? 10,000। 2,000 एक्स्ट्रा युनिट बन्यो। अब एक्स्ट्रा युनिटमा एक्स्ट्रा रेभेन्यू आउँछ, एक्स्ट्रा कस्ट पनि त आउँछ होला, भेरिएबल कस्ट पनि एक्स्ट्रा आउँछ कि आउँदैन? सो मैले 8,000 मात्र सोचिरहेको थिएँ भने चाहिँ कस्ट पनि मेरो माइन्डमा त कति नै थियो होला, 8,000को त लागि थियो होला। अब 2,000 बराबरको एक्स्ट्रा युनिट्स बन्दैछ भने कस्ट, फिक्स्ड कस्ट चेन्ज नहोला, तर एक्स्ट्रा कस्ट भनेको भेरिएबल कस्ट 2,000को लागि पनि बढ्छ कि बढ्दैन भन्यो भने तपाईँले 2,000 एक्स्ट्रा युनिट बेचेर 16,000को रेभेन्यू मात्र कमाउनु भयो, तर 2,000 मानौँ $2 बराबरको भेरिएबल कस्ट थियो भने 2,000 इन्टु 2 भनेपछि 4,000को एक्स्ट्रा कस्ट पनि लाग्यो कि लागेन? भनेपछि 16,000को एक्स्ट्रा प्रफिट, 4,000को एक्स्ट्रा कस्ट। सो प्रफिट कतिले बढ्यो त? ए सरी, 16,000को एक्स्ट्रा रेभेन्यू अनि 4,000को एक्स्ट्रा कस्ट, सो प्रफिट कतिले बढ्यो? हो, 12,000ले चाहिँ प्रफिट बढ्यो भन्न मिल्छ भन्न खोजेको क्या मैले चाहिँ। रेभेन्यूको केसमा चाहिँ जति पैसा एक्स्ट्रा पाउनुभयो वा जति पैसा थोरै पाउनुभयो त्यही अमाउन्टले प्रफिटलाई इम्प्याक्ट पार्ने रहेछ। सो भन्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि रेभेन्यूको केसमा चाहिँ जति एमाउन्ट अफ रेभेन्यू धेरै वा जति एमाउन्ट अफ रेभेन्यू थोरै पाउनु भयो नि ठ्याक्कै त्यही अमाउन्टले प्रफिटमा इम्प्याक्ट पार्छ। तर क्वान्टिटीको केसमा चाहिँ के हुन्छ, क्वान्टिटी धेरै वा क्वान्टिटी थोरै भयो भने रेभेन्यू पनि बढ्छ, रेभेन्यू पनि घट्छ, भेरिएबल कस्ट पनि बढ्छ, भेरिएबल कस्ट पनि घट्छ, फिक्स्ड कस्ट मात्र यस्तो कस्ट हो जुन चाहिँ के हुन्छ रिमेन्स सेम। सो भोल्युमको कारणले प्रफिटको इम्प्याक्ट, किनकि जति पनि भेरिएन्स छ अघि माथि हामीले घट्यो। मैले 2000वटा युनिट्स एक्स्ट्रा बेचेँ, भोल्युमको डिफरेन्स त आयो, 2000 एक्स्ट्रा युनिट बेचेँ, तर 2000 एक्स्ट्रा युनिट बेचेको कारणले प्रोफिटमा कतिको इम्प्याक्ट पर्छ भनेर सोध्यो भने चाहिँ हो यो भोल्युममा चाहिँ के हुन्छ, रेभिन्यू पनि चेन्ज हुन्छ र साइड बाई साइड कस्ट पनि चेन्ज हुन्छ। सो यो दुइटै कुरालाई अकाउन्ट गरेर हामीले प्रोफिट निकाल्नु पर्यो कि प्रोफिट निकाल्नु पर्यो। अहिलेसम्म त्यस्तो केहीमा पनि थिएन। तपाईँको कस्टको केसमा पनि जति एक्स्ट्रा कस्ट लाग्यो त्यति एक्स्ट्रा प्रोफिट घट्ने भयो, जति एक्स्ट्रा कस्ट सरी जति थोरै कस्ट लाग्यो त्यतिले प्रोफिट बढ्यो, जति एक्स्ट्रा कस्ट लाग्यो त्यतिले प्रोफिट घट्यो। अनि रेभिन्यूको प्राइसमा पनि त्यही नै थियो, जस्ट यो भोल्युमको केसमा चाहिँ भोल्युम चेन्ज भयो, सेल्सको क्वान्टिटी सोल्ड धेरै भयो थोरै भयो, रेभिन्यू पनि धेरै थोरै हुन्छ, कस्ट पनि सोचेको भन्दा धेरै थोरै हुन्छ। सो हामीले प्रोफिटको फिगर लिनु पर्यो न कि रेभिन्यूको, त्यति मात्र। समस्या के आउँछ भन्दाखेरि एब्जर्प्सन कस्टिङको छुट्टै प्रोफिट छ माइन्डमा, मार्जिनल कस्टिङको छुट्टै प्रोफिट छ माइन्डमा। एब्जर्प्सन कस्टिङले भन्छ यो भोल्युम धेरै भयो भने मेरो फिक्स्ड कस्ट पनि इन्क्लुड गर्नुपर्छ, फिक्स्ड कस्ट पनि धेरै भयो भन्छ नि। तर मार्जिनल कस्टिङले फिक्स्ड कस्ट त एउटा युनिटमा राखेकै छैन, सो भोल्युम धेरै भयो भने कन्ट्रिब्युसन मात्र धेरै भयो भन्छ, भेरिएबल कस्ट मात्र धेरै भयो भन्छ नि त। हो यो भोल्युम भेरिएन्समा चाहिँ दुईवटा कुरा आउने रहेछ कि जसरी फिक्स्ड ओभरहेडको भोल्युम भेरिएन्स थियो नि, मार्जिनल कस्टिङले जिरो देखाउँछ, एब्जर्प्सन कस्टिङले भोल्युम भेरिएन्स देखाउँछ, त्यसरी नै सेल्स रेभिन्यू भेरिएन्सको पनि भोल्युम भेरिएन्समा चाहिँ फरक पर्दो रहेछ। एब्जर्प्सनमा प्रोफिट आउने कुरा हुन्छ, प्रोफिटको कुरा आउँछ भने मार्जिनल कस्टिङमा कन्ट्रिब्युसनको कुरा आउँछ। मिनिङ जुन यो कस्ट बढ्छ भनेको थियौँ नि हामीले, एब्जर्प्सन कस्टिङले भन्छ फिक्स्ड कस्ट पनि बढ्छ, भेरिएबल कस्ट पनि बढ्छ। So sales revenue minus fixed cost minus variable cost गरेर जुन प्रोफिट आउँछ त्यो प्रोफिट बढ्यो घट्यो भन्छ। तर मार्जिनल कस्टिङले यो कस्ट भनेको कुन कस्ट मात्र भन्छ त, variable cost. So sales revenue minus variable cost गरेर के आउँथ्यो त, कन्ट्रिब्युसन धेरै थोरै भयो भन्दो रहेछ। यो चाहिँ मैले यो यसपछि लेख्ने कुराको लजिक भनेर किन त्यस्तो भएको रहेछ भनेर रिजनिङहरू चाहिँ। सो भोल्युम भेरिएन्स चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिफ्रेन्ट पर्दो रहेछ, एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङमा डिफ्रेन्ट पर्दो रहेछ। अरू कुनै पनि भेरिएन्स डिफ्रेन्ट पर्दैन है। Material, labour, variable overhead different परेन, फिक्स्ड ओभरहेडको भोल्युम डिफ्रेन्ट पऱ्यो, सेल्सको पनि भोल्युम नै डिफ्रेन्ट पऱ्यो। सो यो अपरेटिङ स्टेटमेन्ट भोलिको क्लास त्यति बेला चाहिन्छ तपाईँलाई, एब्जर्प्सन अनुसारको भेरिएन्स के के थियो, मार्जिनल अनुसारको भेरिएन्स के के थियो भनेर। सो एउटा एब्जर्प्सन कस्टिङको ब्रान्च बन्यो, अर्को एउटा ब्रान्च बन्यो हाम्रो मार्जिनल कस्टिङको। Effect on profit, effect on contribution. So absorption कस्टिङले दिने भेरिएन्सको नाम चाहिँ के हुन्छ भन्दाखेरि सेल्स भोल्युम प्रोफिट भेरिएन्स भनेर नाम दिएको हुन्छ। अनि मार्जिनल कस्टिङले दिने भेरिएन्सको नाम चाहिँ sales volume contribution variance. So तपाईँलाई सजिलो हुन्छ एक्जाममा, कन्ट्रिब्युसन भनिरहेको छ भने मार्जिनल कस्टिङको कुरा गरिरहेको छ, कन्ट्रिब्युसन लिनु पर्यो। प्रोफिट भनिरहेको छ भने एब्जर्प्सन कस्टिङको कुरा गर्दैछ, स्ट्यान्डर्ड प्रोफिट लिनु पर्यो, ग्रस प्रोफिट लिनु पर्यो। सो यता ग्रस प्रोफिट र यता कन्ट्रिब्युसन लिनु पर्यो है त हामीले। सो यो थियो लेख्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। अल्टिमेटली तपाईँलाई चाहिने चाहिँ यही हो। अब यो याद गर्नुपर्ने भए याद गर्दा हुन्छ, होइन भने चाहिँ यसको लजिक के थियो, किन यस्तो भयो भन्दाखेरि चाहिँ यो माथिको थियो लजिकहरू चाहिँ, यो बुझाउनलाई मात्र राखेको। सो अल्टिमेटली तपाईँलाई चाहिने कुरा चाहिँ यो हो। एब्जर्प्सन कस्टिङमा sales volume profit variance, marginal कस्टिङमा sales volume contribution variance. So directly तपाईँ यही मात्र याद गर्दा पनि भयो, तर होइन कसैले किन यो आयो, के को लागि आयो, कसरी आयो, अरू ठाउँमा थिएन यसकोमा किन थियो भन्ने त्यो क्वेसन्सहरू रेज हुन सक्छ भनेर मैले माथि भनिदिइहालेँ। सो एब्जर्प्सन कस्टिङमा भोल्युम प्रोफिट, मार्जिनल कस्टिङमा भोल्युम कन्ट्रिब्युसन, बुझिन्छ यो? अब कसरी क्यालकुलेट गर्ने भन्दाखेरि एकदम इजी छ, फर्मेट भन्दा पनि फर्मुला नै सजिलो छ क्या यसको लागि चाहिँ। So how to calculate these variances? So पहिला सेल्स प्राइस भेरिएन्स नै लेखौँ।
सो माथि हामीले पढेको थियौँ नि, सेल्स प्राइस भेरिएन्स कति बेला अराइज हुन्छ, कुन के कुराको कारणले सेल्स प्राइस भेरिएन्स अराइज हुन्थ्यो? एक्चुअल सेलिङ प्राइस र बजेट सेलिङ प्राइसको डिफरेन्स हो कि होइन? सो डिफरेन्स बजेट सेलिङ प्राइस हुनु पर्यो। अनि अघि भर्खर पनि हामीले पढ्दाखेरि इन्कम भेराइन्सेसमा, सेल्स भेराइन्सेसमा एक्चुअल धेरै भएको राम्रो कि बजेट धेरै भएको राम्रो? सेल्समा एक्चुअल धेरै भएको राम्रो कि बजेट धेरै भएको राम्रो? एक्चुअल। सो स्टार्ट गर्दाखेरि कुन प्राइस लिने त? Actual selling price minus budgeted selling price. अब यो डिफरेन्स आउने भयो। मैले 10 रुपियाँ बेच्नुपर्ने सामान 20 रुपियाँ बेचेँ, 30 रुपियाँ बेचेँ, 5 रुपियाँ बेचेँ, कतिमा बेचेँ। अब मल्टिप्लाइड बाई भेरिएन्स केमा आउँछ? मैले 10,000वटा युनिट बेच्छु भनेर सोचिरहेको थिएँ, त्यो सोचेको युनिटमा भेरिएन्स आउँछ कि एक्चुअल युनिटमा भेरिएन्स आउँछ होला? एक्चुअल। सो मल्टिप्लाइड बाई के गर्ने? एक्चुअल क्वान्टिटी हो। यति गर्ने बित्तिकै सेल्स प्राइस भेरिएन्स सक्यो। यसको केस 1 केस 2 भन्ने केही price minus budgeted selling price, किनकि सेल्स प्राइस भेरिएन्स हो। सो सेल्स प्राइस भेरिएन्स भन्ने बित्तिकै प्राइसको डिफरेन्स हुनु पर्यो। कस्तो प्राइस भन्दाखेरि एक्चुअल प्राइस सुरुमा, त्यसपछि budgeted selling price multiplied by कुन क्वान्टिटी लिनु पर्यो त हामीले? एक्चुअल क्वान्टिटी। प्लस आउँछ फेभरेबल, माइनस आउँछ एडभर्स। यही कुरा त हामीले माथि पनि निकालेको थियौँ क्यारे। सेल्स प्राइस भेरिएन्स तपाईँहरूले निकाल्नु भएको थियो नि, 10,000 भनेको एक्चुअल क्वान्टिटी हो, अनि 2 भनेको के थियो? एक्चुअल सेलिङ प्राइस 10, यसरी actual selling price 8 minus budgeted selling price कति आउँछ? 10 माइनस आउँथ्यो, त्यही भएर प्रोफिट के हुने भयो त? घट्ने भयो। सो सेल्स प्राइस भेरिएन्स यति गर्ने बित्तिकै सेल्स प्राइसको सबै काम सक्यो। 2 नम्बरमा सेल्स भोल्युम पनि त दुईवटा छ फेरि हामीसँग, सेल्स भोल्युम प्रोफिट भेरिएन्स, यो चाहिँ एज पर के हुने भयो त? As per absorption costing. So as per absorption costing हामीसँग सेल्स भोल्युम प्रोफिट भेराइन्स आउने रहेछ। अब सेल्सको भोल्युमको कारणले डिफरेन्स आउँदैछ नि त, भनेपछि भोल्युमको कारणले डिफरेन्स आउनको लागि के के माइनस हुनु पर्यो? क्वान्टिटी माइनस हुनु पर्यो, एउटा एक्चुअल क्वान्टिटी हुनु पर्यो, एउटा बजेट क्वान्टिटी। सो डिफरेन्स के लिने? Actual quantity sold minus budgeted quantity sold. So यो सर्टेड छ कि सेल्स भोल्युम प्रोफिट भेरिएन्स भनेको भोल्युमको कारणले डिफरेन्स आउनु पर्यो। सो भोल्युमको कारणले डिफरेन्स आउनलाई हामीले के लेख्यौँ? Actual quantity sold minus budgeted quantity sold. अब यो डिफरेन्सले केमा भेरिएन्स क्रिएट गर्दैछ? प्रोफिटमा। सो मल्टिप्लाइड बाई के गरिदिने भन्दाखेरि स्ट्यान्डर्ड प्रोफिट पर युनिट। किन रेभिन्यू गरेनौँ, किन कस्ट गरेनौँ भन्दाखेरि भोल्युमको कारणले त रेभिन्यूमा पनि चेन्जेस आउँछ, कस्टमा पनि चेन्जेस आउँछ। सो मल्टिप्लाइड बाई के गर्ने भयो भने त हामीले standard profit per unit. So यसको पनि केस 1 केस 2 छैन, यति एउटा फर्मुलाबाट सेल्स भोल्युम प्रोफिट भेरिएन्स सक्यो। अनि अर्को एउटा के आउँछ त हामीसँग? सेल्स भोल्युम कन्ट्रिब्युसन भेरिएन्स आउँछ। यो चाहिँ एज पर मार्जिनल कस्टिङ। अब यसको फर्मुला के होला भन्दाखेरि सेल्स भोल्युम हो भनेपछि भोल्युम हुने बित्तिकै भोल्युमको कारणले नै डिफरेन्स आउनु पर्यो। So actual quantity sold minus budgeted quantity sold. अब यो भोल्युमको कारणले केमा भेरिएन्स आउँदैछ? कन्ट्रिब्युसन भेरिएन्स हो। सो मल्टिप्लाइड बाई के गरिदिनु होला त? स्ट्यान्डर्ड कन्ट्रिब्युसन पर। यसको पनि फर्मेट बन्छ बन्न चाहिँ, तर फर्मेट भन्दा पनि फर्मुला सजिलो छ कि सेल्सको लागि चाहिँ। अब एक्सपेन्डिचरमा चाहिँ केसेसहरू धेरै नै हुन्थ्यो अनि लङ क्वेसनमा पनि गाह्रो हुन्थ्यो, त्यही भएर चाहिँ फर्मेट नै भनेको फर्मुला भन्दा पनि। सो यहाँबाट चाहिँ सेल्स भेरिएन्सेस पनि सक्यो हाम्रो। सेल्स भेरिएन्सेसमा पढ्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त? एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङमा हेर्नु त, actual quantity sold minus budgeted quantity sold के छ? सेम छ। एउटामा स्ट्यान्डर्ड प्रोफिट छ, एउटामा स्ट्यान्डर्ड कन्ट्रिब्युसन छ कि छैन? सो बुकले भोल्युमको लागि एउटा फर्मुला सेम हुनको लागि अलिकति मोडिफाई गरिदिन्छ है। जस्तै सेल्स भोल्युम भेरिएन्स चाहिँ एउटा युनिभर्सल फर्मुला हेर्नुहुन्छ भने के फर्मुला बनाइदिन्छ? Actual quantity sold minus budgeted quantity sold into स्ट्यान्डर्ड मार्जिन भनिदिँदो रहेछ क्या बुकले चाहिँ। सो अब यसले गर्दाखेरि फाइदा के भयो? यो स्ट्यान्डर्ड मार्जिन भनेको के हो भन्दाखेरि एब्जर्प्सन कस्टिङमा चाहिँ यो मार्जिन भनेको स्ट्यान्डर्ड प्रोफिट पर युनिट हो र यो मार्जिनल कस्टिङमा चाहिँ स्ट्यान्डर्ड मार्जिन भनेको स्ट्यान्डर्ड कन्ट्रिब्युसन पर युनिट हो। सो बुकमा तपाईँले यो फर्मुला भेटाउनुहुन्छ होला कतै। सो यो फर्मुला पनि खासै धेरै डिफ्रेन्ट फर्मुला चाहिँ होइन, जस्ट के हो भन्दाखेरि अब एब्जर्प्सनको लागि छुट्टै फर्मुला बनाउने, मार्जिनलको लागि छुट्टै फर्मुला बनाउने भन्दा बेटर एउटै फर्मुला बनाइदिउँ। एउटै फर्मुला भन्नुको meaning actual quantity sold minus budgeted quantity sold into standard margin। अब एब्जर्प्सन कस्टिङ आउँछ भने यो मार्जिन भयो प्रोफिट र मार्जिनल कस्टिङ आउँछ भने यो मार्जिन भयो कन्ट्रिब्युसन। सो फर्मुला एउटै भयो, केसेस हामीले बुझिहाल्छौँ भनेर एउटा यो फर्मुला चाहिँ बुकले दिन्छ। नभए तपाईँलाई यो फर्मुला हेर्न मन छैन भने हामीसँग यो तिनवटा जुन फर्मुला माथि लेख्नु भएको छ त्यो भनेको मोर देन इनफ हुन्छ। अब सेल्समा नयाँ केसेस, नयाँ कुरा, नयाँ सिनेरियो केही पनि आउनेवाला छैन। सो यति नै आउँछ। सो यसको न्युमेरिकल भोलिको क्लासमा गरौँला। सो यसको न्युमेरिकल प्लस वर्किङ ब्याकवर्ड भोलि स्टार्ट हुन्छ हाम्रो। क्यालकुलेसनमा चाहिँ सक्यो है त। अब हाम्रो रिपोर्टिङ गर्न बाँकी छ, अपरेटिङ स्टेटमेन्ट बनाउन बाँकी छ, त्यो कुराहरू बाँकी छ। नभए क्यालकुलेसनमा चाहिँ लगभग लगभग हाम्रो सकि नै हाल्यो।